ल मितिनी, राम्रोसँग जानुहोला, माया नमार्नु, कहिलेकाहीँ आउनु है।
मितिनी छोरी बेला बेलामा आउँदै गर नि। हामी धन नभए पनि, हामी त के भन्नु, यी ज्वाइँ धन नभए पनि ठुलो मन भएका छन् क्या।
होइन सासु आमा, मितिनी बुढी बेला बेलामा चाहिँ किन आउने नि?
किन आउनु नि घर चलाउन? अब तिमीबाट केही माखो मर्ने होइन क्यारे?
ल ल भयो, हजुरहरू यसरी झगडा नगर्नुहोस् न, यो घर हो, संसद भवन होइन।
त्यही त भने मितिनी बुढी, अब म चाहिँ यो घरलाई घर जस्तो होस् भनेर बनाउन खोज्छु। यो चनेको आमा सासु आमा चाहिँ यो घरलाई कहिले पार्टी कार्यालय जस्तो, कहिले संसद भवन जस्तो बनाउन खोज्छिन् भने वास्तवमा मितिनी बुढी नभएर यी सासु आमा चाहिँ यो घर छोडेर जान पर्ने।
ज्वाइँ तिमी यो के भन्दैछौ? तिम्रो त अचम्म टाउको फुटाइ।
ल हेर, उसैको पैसाले चाहिँ नि मोज मस्ती गरे, त्यत्रो चाडपर्व दुनियाँ समस्या आएको समाधान उसैले गरिदिए, अहिले आएर चाहिँ यसरी हिर्काउनु मिल्छ? राम राम, ओइ अब स्वास्थ्य चौकी लानु पर्यो तेरो मितिनीलाई, तँ बोक्छस् म बोक्ने?
बोक बोक छिटो बोक।
अरे यो सपोर्ट गर।
बिस्तारै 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 लिएर जाऊ। यसरी हानी चाहिँ नहाने भए हुन्थ्यो, अब के हुने हो?
जा जा त पनि जा। मैले त्यसलाई हान्छु भनेर हानेको र ज्वाइँलाई हान्छु भनेर हानेको, मलाई कम्ती भनेका छन् ती ज्वाइँले, भित्ता छेड्ने गरी भनेका छन्। मेरो इज्जत छैन, कम्ती बेइज्जत गरेका छन् तिनले।
कसले कहाँ भने, किन भने, कसरी भने, कहिले भने? हँ? जानकारी पाउन फुलनदेवी भतुइनीजी भनेर अरू गाउँलेले भन्छन् के?
कुन चाहिँ गाउँलेले के भन्यो भन, त्यसको म मुखै बन्द गरिदिन्छु। खुरुक्क देखाइहाल।
मलाई भन्नु न, के के भो, कसरी भो, किन भो? म गएर जसले भनेका र सोधेका थिए ती सबैको मुखमा ढलन गरिदिन्छु।
ए अब मैले यहाँ घटना कसरी घट्यो तँलाई सबै देखाउनु पर्यो?
पर्यो नि, एउटा छिमेकीले अर्को छिमेकीलाई भन्नु परिहाल्यो नि। भन्नु न फुलनदेवी आमै, कसरी घट्यो घटना? भन्नु न भन्नु, कसरी हो के? के गरे आमै?
हो, यसरी घटेको थियो घटना। मैले मेरा ज्वाइँलाई हान्दाखेरि मितिनी छोरीलाई लाग्यो, अनि यहाँ घाइते भएर यहाँ ढली, अनि मेरा ज्वाइँले अस्पताल लिएर गएछन् औषधि उपचार गर्न, बुझिस्?
धन्न खाली गिलास रहेछ, ढुङ्गा भएको भए टुटुर्कै उठ्थ्यो। काहीँ नभएको बुढी।
कति न अर्काको घरको चियो र चर्चो गर्न आउँदो रहेछ, काहीँ नभए कि काली कलौटी। पख्न मैले जानेछु तँलाई, तेरो लोग्नेसित मैले यो बदला ल्याइन भने फु, मेरो नाम पनि फुलनदेवी होइन।
बुढा, पोह पोह, ए बुढा, पोह पोह, एकछिन एकछिन बिसाउ न बिसाउ।
किन के भयो? ल कुरो के हो भन्न त।
जब यत्रो गिलासले लाग्दा पनि यसरी बोकेरै हिँड्नु पर्छ त, बिसाउ यहाँ।
ल मैले बिसाएँ, ल ल तेरो मितिनीलाई बिसाएँ मैले। ल भन कुरो के हो?
हिँड्नु मितिनी, म तपाईँलाई डोडाएर लिएर जान्छु, बिस्तारै हिँड्दै जाऊँ।
म त सक्दिनँ हिँड्न, कि तपाईँ बोकेर लानुहोस् कि तपाईँको बुढोलाई बोक्न दिनुहोस्। के भएर तपाईँको बुढोले बोक्दा?
शङ्का गरे कि के? तपाईँको मितिनीले शङ्का गरे कि? कोही केटीसँग बोल्नु न यसो गरेर हेर्छे, अब चर्बी जाँदा त हेर्छे, शङ्का गरिरहन्छ। हत्तेरी चनमती, हाम्रो दुःखमा त्यत्रो साथ दिएको छ तेरो मितिनीले, अहिले उसलाई गाह्रो पर्दाखेरि हामीले चाहिँ यति सहयोग गर्नलाई के हुन्छ मैले बोक्दा भन् त?
ल ल बुढा ल, गल्ती गरेँ मैले, मलाई माफ गरिदिनुहोस्। ल तपाईँ मितिनीलाई बिस्तारै स्वास्थ्य चौकी लिएर जानु, म चाहिँ घर जान्छु। बिचरा मामु घरमा कति दुःख मानेर बस्नु भएको होला।
के का दुःख मान्नु, जाब एउटा गिलासले लाग्दा पनि मेरो के नै खौरिन्छ र। बरु मेरी छोरी चने कहाँ गई कुन्नी?
म आइसकेँ के मामु घरमा। त्यो मितिनीलाई त बुढोको साथमा उपचार गर्न पठाइदिए। कस्तो तनाव भएछ आफूलाई। हिँड्नु भित्र, भोक लागिसक्यो।
जालौ भित्र। चनी तेरो बुढोलाई त्यो मितिनीले पट्याएर जोइला गयो भने खालौ यत्रो भाग। मैले त भविष्यमा हुने कुरा देखेर भनेकी हुँ, विचार त तिमीहरूले गर्ने हो।
ओइ मङ्गली, त हाम्रो घरको विषयमा चासो लिएर किन बकबक गरिरहन्छस् हँ? हाम्रो घरमा जेसुकै होस् तँलाई के मतलब?
मलाई त हेर चने, तेरो पै यसले खोज्न लाग्या जस्तो लाग्यो, नत्र भने घरिघरि यहाँ आउँदै कराउँदै किन गर्छ? हँ?
मलाई त मेरै बुढा ठिक छ, कसैको बुढा खोज्नु परेको छैन। यसो घर छेउमै टाँसिएको छिमेकी भएर मात्रै सम्झाएकी हुँ, नभए मलाई के को मतलब?
कुन दिन यसको मुख सुख च्यातेर जगल्टा सगल्टा उफलेर एयरपोर्ट बनाइदिन्छु अनि थाहा पाउँछ।
अघि त्यो मङ्गलले भने जस्तो भयो भने त मेरो जिन्दगी बर्बाद हुन्छ। आइमैको दुश्मन आइमै नै हुन्छ भन्छ, बरु यसो केही खाएर उतै जान्छु।
चने, ए चने, के टोलाएर बसेकी, भित्र आइज।
हजुर। ल ल ल।
ओहो, यो के देख्नु परेको होला? अर्काको लोग्नेले कसको कसको आइमेलाई ढाडमा च्याप्प बोकेर हिँडेको छ। यो के जात्रा देखाउला होला?
जात्रा होइन, स्वास्थ्य चौकीसम्मको यात्रा हो।
यात्रा पनि भन्ने अनि अर्काको लोग्नेको ढाडमा मजाले चिप्केर बस्ने। छिछि छिछि, कस्तो आइमे रहेछ। मेरो त आज साइतै बिग्रिनु भयो।
फैलाउँदैछ त्यसको साइज बिग्रेर के भएर होइन त मितिनी बुढी, हाम्रो त साइज सप्रिन्छ नि।
खै भोलिको दिनमा के हुने हो कसलाई थाहा छ र।
त्यसो नभन्नु न मितिनी बुढी, रिमोट कन्ट्रोल सबै तपाईँको हातमा छ, कहाँ थिच्ने कसरी थिच्ने सबै तपाईँले थिचे भइगयो नि।
ल ल जाऊ, मलाई यहाँ टन टन गरेर दुखिरहेछ।
ए दुख्यो बिचरा।
कोदे, तैँले एउटा कुरा थाहा पाइस्?
थाहा पाएँ, थाहा पाएँ।
के थाहा पाइस्?
तैँले सोधेको थिएँ नि कोदे, तैँले एउटा कुरो थाहा पाइस् भनेको थिएँ नि, त्यो कुरो थाहा पाएँ।
ठट्टा नगर न, त्यो दमने छ नि दमने, त्यो दमनेले आफ्नै बुढीको मितिनीलाई च्याप्प समातेर आफ्नै बुढी जसरी बोकेर लगिरहेछ।
ए हो र, मैले पनि त्यसरी नै बोके जसरी तँलाई बोक्न पर्ने भए भन् क्यारे, तैँले जहाँ भन्यो त्यहीँ बोकेर पुऱ्याइदिन्छु क्यारे।
थुक्क बज्या, तँलाई त केही भन्नै हुन्न, उल्टो उल्टो कुरा बोल्छ।
अब जमाना नै उल्टो उल्टोको छ, सुल्टोको त भलाइ नै छैन यहाँ।
मर्न नसकेको मुर्दो केही भन्नै हुँदैन।
यो चस्मी असाध्यै मनपर्छ भने आफू कालो छु, यो सेती छ, यसलाई देखेपछि त जिस्काङ जिस्काङ जस्तो लाग्छ मलाई त।
अनि भाइ के छ त खबर?
मजा छ,
कस्तो मजा?
हुन्छ नि रमाइलो,
कहाँको रमाइलो?
जिन्दगीको रमाइलो,
कुन जिन्दगी?
आफ्नै जिन्दगी।
आफ्नै भनेको के हो?
मेरो के मेरो
मेरो भन्नुको अर्थ?
मेरो भन्नुको अर्थ त पागल छ, भेटिएछ त यहाँ मरिराख भने। ल
मरिराख? अब को मर्ने?
धन्य मेरो हातमा परेर घाइते हुनेबाट जोग्यो, भुइँमा परेको भए भन्न सकिन्न।
सहयोगको लागि धन्यवाद। मितिनी बिरामी भएर बुढाले बोकेर हस्पिटल लिएर गएको थिएँ, यतिखेरसम्म आएन, त्यही भएर हिँडेको म त लिनलाई।
ए तिमी घाइते छौ, म बोकेर लगिहाल्छु नि।
होइन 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 भने म घाइते। यो मलाई कहाँ लिएर आउनु भएको? मेरो बुढा बाटामा लगिदिन्छु भनेर। मलाई जान दिनुहोस्, म जान्छु।
चुप लाग, व्रत बोल्ने होइन। तिम्रो मितिनीलाई तिम्रो बुढोले लिएर सर पसिसक्यो होला। अब म तँलाई यहीँ बिहे गर्ने हो। तिम्रो सिउँदो म भरिदिन्छु आज।
नाइ, नाइ।
नाइ, यो हुन सक्दैन। मलाई एक्कासी के भएको होला? अब के गर्ने होला?
के गर्ने भनेको के हो?
मलाई तनाव छ, डिस्टर्ब नगर त।
डिस्टर्ब भनेको के हो?
तेरो टाउको,
टाउको भनाइको मतलब?
हाम्रो सधैँ गिदी भएको टाउको, तेरो चाहिँ गोबर भरिएको टाउको।
गोबर भनेको के हो?
कुनै गाई बस्तु बाँधेको गोठमा गएर हेर्न, जहाँ गाईले टोइलेट गर्छ त्यही हो।
गाई भनेको के हो?
सकिनँ मैले।
सकिन मैले भने के हो?
ल सङ्गीता, खासै केही नभएको रहेछ होइन, अलिअलि मात्र त्यो भित्र दखल मात्र दिएको रहेछ, औषधि खाइहाल्यो, ठिक भइहाल्छ नि। अब तिमी र म यसरी हिँडेको सबै गाउँलेले देखिरहेछन्, पछाडि पछाडि कुरा पनि काटिरहेछन्, यसै बदनाम उसै बदनाम, झ्याप्प पारेर अब तिमी र म बिहे गर्नु पऱ्यो के?
कुरा त ठिकै हो, तर एकपटक मितिनीसँग पनि कुरा गर्ने हो कि, अनि मितिनी भन्ने नाता पनि तोड्नुपर्छ पहिला, नत्र यसै त कसरी सम्भव होला र?
किन नआउनु सम्भव होइन? यो देशमा सम्भवै नहुने भन्ने कहाँ छ र, के छ र? उहाँ पढ्दै नपढेका मान्छेहरू सांसद भएर संसद भवनमा टेबल ठटाउन सम्भव छ? रातभरि चाहिँ आधा नाङ्गेर पुरा टिकटक लाइभमा बसेर टन्न दिनकै 30-35 हजार कमाउन केटीहरूलाई सम्भव छ? सारा जनतालाई रुवाएर हरेक चुनावमा उनीहरू नै जितेर यसो गर्छौँ उसो गर्छौँ भनेर चाहिँ चुनाव जितेर आएर लास्टमा केही नगर्न सम्भव छ भने तिमी र म बिहे गर्न सम्भव छैन भनेर के माया प्रेम मन्त्रालयको पुस्तकमा लेखेको छ र? ल भन त तिमी आफै।
त्यो त छैन, तर पनि
तर सर छोडिदियो, गोली मारिदिउँ, ए खुर्क लाएर बिहे गरौँ कि
अब तपाईँ त्यसै भन्नुहुन्छ भने हुन्छ नि त, बिहे गरौँ।
होइन त? कति राम्रो, त्यो चनमती भन्दा त धेरै राम्री छौ नि। यता सरक्क पारिदियो त। जाउँ।
अब थाहा हुन्छ के हुन्छ तिमीहरूको बिहेमा, के बज्छ, बिहान बाजा बज्छ कि पञ्चे बाजा बज्छ, त्यो अब थाहा हुन्छ। ओहो भाउजू, के छ खबर? निकै तनावमा देखिन्छ त, के भयो तपाईँलाई?
के गर्नु, लोग्ने गतिलो नपरेपछि जिन्दगीमा निकै दुःख पाइँदो रहेछ।
हो भाउजू, त्यस्ता पातै लोग्नेलाई त छोडे पनि पाप लाग्दैन। ल, न कमाइ छ न काम छ न केही छ, खालि यता कुरो उता, उता कुरो यता लाग्छ, घरको बेइज्जत गरेको छ, त्यति मात्र भए त हुन्थ्यो। हुँदा खाँदा आफ्नै घरको यति राम्री स्वास्नीलाई छोडेर मितिनीसँग कसरी भन्नु?
लौ न फेरि के गरे भन न, भन कोदाको झोल।
सबै कुरा भन्यो भने त तपाईँले लोग्ने मारेर थानामा जानुहुन्छ।
पहिला के चाहिँ गरे भन न।
मैले खुद मेरै आँखाले देखेको। सबभन्दा पहिला तपाईँलाई भेटेर मितिनीको सम्बन्ध तोड्ने रे, अनि त्यसपछि त्यो दमनेले तपाईँलाई डिभोर्स दिने रे,
डिभोर्स रे? अनि त्यसपछि?
अनि त्यसपछि चाहिँ तपाईँको मितिनीसँग त्यो दमनेले बिहे गर्ने रे। हेर्नु त, तपाईँको चाहिँ छ नि त्यो मितिनीसँग बिहे गर्ने कुरो थियो, मैले त आफ्नै आँखाले देखेँ। नभए त हेर्नु, यी खिचेर ल्याएको छु,
खोइ खोइ हेरौँ त।
ल हेर्नु।
त्यो मितिनी सितिनी म चिन्दिनँ, त्यसलाई आज म मारिदिन्छु।
ए मलाई होइन क्या त्यसलाई। अब मजा आउने मजा।
फुलन देवी, ओइ फुलन देवी, बाहिर निस्की, बाहिर निस्की भनेको सुन्दैन?
किन जगत बाबु, के भएर किन यसरी कराउनु भएको?
के हुनु नि, तिम्रो ज्वाइँले गाउँमा गाउँै बनाउने काम गरिरहेछ, थाहा छ तिमीलाई?
फेरि पड्के ज्वाइँले के गरेर जगत बाबु?
खुबै बुढीको मित्नीसँग बिहे गर्दैछ रे। यो कुरा जगत सिंहलाई अलि हजम भएन नि। के हो कुरा?
त्यस्तो होइन होला हजुर, छोरीको मितिनी घाइते भएर औषधि उपचार गर्न भनेर लिएर गएका थिए।
म दायाँ माया म के पनि जान्दिनँ। मलाई नसोधिकन कसैले के गरे भने त्यसको छाला उतारेर भित्ता टाँसिदिन्छु म, बुझ्यौ?
तेरिका, मलाई यो ज्वाइँको घर नफापेको हो कि मलाई दशा लागेको, अब के गर्ने होला?
अब केही गर्नु पर्दैन मामु, कि त्यो पड्के छैन कि म छैन। अत्याचारको पनि सीमा हुन्छ नि, मैले जानेको छु त्यसलाई।
के भयो मितिनी?
तपाईसँग लगाएको मितिनी जस्तो पवित्र नाता तपाईँलाई बढी भएको होइन? ठिक छ, त्यो नाता आजैदेखि अहिले मैले त्यागिदिएँ। अबदेखि न तपाईँले मलाई चिन्नुहुन्छ न मैले तपाईँलाई चिन्छु।
मितिनी, तपाईँ यो सब के भन्दै हुनुहुन्छ?
त्यही त चनमती, तिमी यो सब के भन्दैछौ? यो कुरै नबुझिकन किन यसरी रन्केर फन्केर के भनिरहेको छौ?
म ठिक भन्दैछु, तिमीलाई म बढी भएको होइन? खुबै घर गएर सम्बन्ध विच्छेद गर्ने भन्दै थियौ रे त। आजैबाट तिम्रो र मेरो सम्बन्ध विच्छेद भयो। जहाँ जान मन लाग्छ गए हुन्छ। अब झैँ झैँ बाजा बजाएर बिहे गरे पनि भयो, नभए सँग फुकेर घाटामा गए पनि भयो। हिँड्नु मामु,
ए तेरी चने, यहाँ सुन्न भने चने हो, तैँले भने जस्तै हामीले भने हो, तर हामीले किन भन्यो भनेदेखि हाम्रै विषयमा अर्को गाउँका मान्छेले बाटोमा कुरा काटिरहेका छन् कि किन यसो भन्यो भनेर हामीले कुरा गरिरहेको हो। तेरो मितिनी त बिचरा आफ्नै ठाउँमा जाने भनिरहेको छ नि, कुरै नबुझिकन त्यत्तिकै रन्खेर फन्केर बिहा गरे भोरे नभए सँग फुकेर घाटा गयो भोरे के भनेको तैँले?
मलाई केही मतलब छैन। को हो तिमीहरू? म चिन्दिनँ, किन आया? कस्तो न छोरो,
हत्तेरी चने, मेरो कुरा त सुन्न भने।
सुन्दिनँ भनेको सुनेनौ? सुन्दिनँ म। को के हो तिमीहरू? चिन्दिनँ म। यहाँबाट जा भनेको सुनेनौ? कस्तो नसुने होला त है। जा भनेको छिटो।
के भयो चने, किन एक्लै बरबराइराख्यो? को चिन्दिन को जाऊ के भयो?
म त यसो ढल्केको झुपुक्क निदाएछु, सपना पो देखेछु।
ए सपना देखि तेरो बानी नै अचम्म छ, सपनामै भुत्ल्याउन आउँछस्, सपनामै चितर्न आउँछस्। यो तेरो सपनामा बरबराउने बानी चाहिँ नि एकदम झुर के। ल सु ल सु सु
ल ल ल, तिमी पनि सुत।
पहिला त सुत्न, ल सुत, ल सुसु ल हो हो चनमती हो हो।
सुत के तिमी पनि बिस्तारै।
ल ल झन् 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 बच्चालाई सुता जस्तो सुताएको छु। ल
ल ल,
के भयो, किन बोलाएको?
टोयलेट लाग्यो, बाहिर जाउँ न।
ए बाहिर जाने टोयलेट? ल जाउँ जाउँ जाउँ।
कहाँ जान्ला, कहाँ जान?
होइन अब तिम्रो मितिनीलाई पिसाब लागेर के, त्यही भएर साथी जान लाग्यो।
लाज नपच्या आइमै मान्छेलाई पिसाब लागेपछि तिमी जाने कि म जाने? मलाई बोलाएर भन्न सकिँदैन? मितिनी म छु त, के हो कुरा?
पिसाब लागेर के रोक्नुहुन्न, किडनीको प्रब्लम हुन्छ।
यता म लग्छु पिसाब लाग्यो भए।
ल लैजा नि त लैजा। हे भगवान्, होइन यो हाम्रो देशमा के भइरहेछ? त भन्दा म के कम, म भन्दा त के कम, सब 101। नेताहरू त मिल्नै सक्दैनन् बा। त्यत्रो चाहिँ नि जनताबाट उठेको राजस्वबाट बनाएको त्यत्रो संरचना संसद भवनमा डाङडाङ र डङडङ गरेका छन्, कुर्सी फोडेका छन्, विकासका काम छैन, सबै लथालिङ्ग। ओहो भएन। अब एउटा पूजा नलागेर त हुँदै हुँदैन, पूजा लाउनै पर्ने भयो, पूजा लाउनै पर्ने। बरु बुढी कहाँ गए? चनमती, ए चने भने सुन्नु पनि छोडी क्या? ए चना गेडी छिटो यहाँ आइज न।
मेरो नाम चनामती हो भन्दैमा चनाको गेडी भन्न पर्छ?
अनि तँलाई चना गेडी नभनेर के विकासे लौका भन्नु त? तलतिर ह्वात्त माथितिर ख्यात्त।
ओहो, तिमी त खुब छौ होला सर्लक्क परेको काँक्रो जस्तो।
छु त म सर्लक्क परेको काँक्रो, बाटा हिँड्न हुन्न परपरका केटीहरू मलाई पुलुक्क हेरेर यो सर्लक्क परेको काँक्रोलाई कटक्क खान पाए हुन्थ्यो भनेर भने जस्तो गरी हेर्छन्।
ओहो हो हो, कुरा गर्छन् कति न होच्याइ होच्याइ।
ल भन त भयो, अब होच्याउने काम गर्दिनँ, त असाध्यै राम्री ब्युटिफुल वाइफ, ओके? अब दायाँ बायाँ नगरिकन यो हान्ने काम नगरौँ के,
हान्ने काम।
बेङ्गी हान्ने हुने के, बेङ्गी एक अर्कालाई बेङ्गी हान्छन् नि हाम्रा देशका नेताले के।
अब त्यो ऋषि धमला कि के सिसी धमलाको कार्यक्रममा तैँले देखाएको छैनस्? एउटा आउँछ एउटालाई भन्छ, अर्को आउँछ अर्कोलाई भन्छ, यस्तो काम चाहिँ नगर। यो अवस्थामा चट्ट पूजा लाउनु पर्यो के?
ए तुलसीको पूजा?
होइन
त्यसो भए सत्यनारायणको पूजा?
होइन भने
भनेपछि बुढाले रुद्री पूजा गर्न लागेछन्।
होइन भन्छु,
त्यसो होइन भने घर पूजा हो त?
होइन भने के?
त्यो पनि होइन यो पनि होइन, अनि के पूजा त?
नयाँ घर भए पो घर पूजा गर्नु, यस्तो जब झुपडी छ के पूजा गर्नु, अर्कै पूजा हो।
कुन पूजा भन न?
तेरी पछि भन्छु के पछि। अहिले तँ चाहिँ टक्क लाएर त्यो श्राद्ध गर्ने बेला जस्तै टक्क धोती यसो पारेर दुना टपरी मजाले गाँसेर राख।
धोती नि लाउँ यस्तो गर्नुपर्छ?
परिहाल्छ नि, चोखडी त गर्नु परेन पूजा भनेपछि।
ए
म चाहिँ त्यहाँ बाहुन कहाँ सल्लाह गरेर आउँछु है।
ल ल ल।
ल
होइन यी पड्केले फेरि कुन पूजा गर्न लागेछन्?
शेखरेसँग 1500, बमेसँग 2000, गोब्रेसँग 2500, खैरातेसँग 1000, सुन्तलीसँग 500, धुर्मुसेसँग 5000, माग्नेसँग 6000, जम्मा जम्मी गरेर 18,500 भएछ। यो खुद्रा 150 त कति कति। अब देशै ऋणमा डुबेको छ, हामी डुब्नु त साधारणै हो नि। यो ऋण चाहिँ कसरी उकास्ने होला त?
अ साउजी के छ हो?
आँखा देख्न छोड्यौ, सबै चिज छ त।
हेत्तेरी त्यस्तो होइन के, तिम्रो चाहिँ के छ भनेको?
ऋण छ, ऋण तिर्दिन्छौ?
ए साउजी यसरी नझर्काउ न, उता पर झाडीमा कुकुर मरेर छ, पुरिदेऊ न।
मरेको कुकुरले कहीँ पुरी खान्छ? के कुरा गरेको यो?
त्यस्तो होइन के, अलि पर लगेर गाडी देऊ न गाडी।
फेरि बौला आयो। मरेको कुकुरलाई किन गाडी दिनु मैले?
ठिक्क तिम्रा मोटा बुद्धि, खाल्डो खनेर नुन हालिदेऊ भने के?
मरेपछि के नुन खाला र त्यसले?
ओहो, यिनीसँग कुरा गरिराख्यो भने उल्टो मलाई नै लगेर गाडी दिन्छन्।
अँ दिन्छु नि तिमीलाई गाडी। आफूले त एउटा साइकल किन्न सकेको छैन, तिमीलाई गाडी। चोरा खन्ती।
ल भइगयो साउजी भइगयो। एक पाउन्ड पाउरोटीको कति हो?
कति हुनु नि? 80 रुपियाँ। कति पाउन्ड दिउँ?
होइन एक पाउन्ड पाउरोटीको 80 रुपियाँ, यो त साह्रै महँगो भयो नि।
मैले महँगो गरे हो र तिम्रै पार्टीको मन्त्रीले महँगो गरे?
ल भयो त, अब त झन् पूजा नलगाइकन हुँदै भएन। गएँ पछि आउँ है साउजी।
पहिलाकै त्यत्रो ऋण छ, तिर्नु छैन, पाउरोटी खानुपर्ने। अनुहार हेर्दाखेरि खोले खाने जस्तो छ।
ओ स्याल
ओइ डुङ्ग्रे मुसो, तैँले मलाई स्याल भनेको? म स्याल हो?
ल, अब कुखुरा पाए कुखुरा टप्काउँछ, बोको पाए बोको टप्काउँछ। अब स्यालले गर्ने काम तैँले गरेपछि तँलाई स्याल नभनेर के गर्ने त?
फेरि स्याल भनिस्?
मैले होइन क्या, के सासु त फुलन देवीले भन्छ क्या।
मलाई मेरो काममा जान दे, बिचा अलमलाउने काम नगर त।
यो अचम्म, यो दुइटा पलपरा कानले के सुन्नु पर्यो? यो चोर दमने पनि काममा जान्ला अरे। होइन तैँले के काम गर्न थालिस् भन् त?
होइन म जे सुकै गरौँ, जहाँसुकै जाउँ, जे बोलौँ, तँलाई किन भन्नु? त के अख्तियार हो र?
अख्तियार नभए तेरो यार त हो नि।
यार प्यार हुन त दुःख सुखमा साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो, अनि पो यार प्यार हुन्छ त। जहिले भेट्यो सर्पले जस्तो डस्नेलाई कहीँ यार स्याहार हुन्छ?
ल ल भयो नि त, हानिदिएर चाहिँ कता त?
बाजेलाई भेट्न जानु लामा।
घरमा फुलन देवी बिरामी भइन् कि मास्तिर गइन्?
हे त्यस्तो के पनि होइन।
अनि बाजे चाहिँ किन त के आफ्नै सरा गर्न थालिस्?
अशुभ अशुभ नबोल त त्यो तेरो किरा पर्या मुखले। हँ
अनि के का लागि बाजे कहाँ जान्ला भन् त?
अब तेरो 13औं पुण्यतिथिको काम गरौँ भनेदेखि त जिउँदैछस्, पूजा लाउनु पर्यो के, त्यही भएर बाजे कहाँ सल्लाह गर्न जान लागेको कुरा बुझिस्?
कस्तो टिमुर्का मान्छे रहेछ यो। बरु त्यसो सोच्ने चाहिँ कहाँ है, यसो मन बहकाउनु पर्यो। आहा, कति राम्री देखिएको भाउजूलाई। त्यो दमने चाहिँ साह्रै भाग्यमान रहेछ। त्यस्तो तालु चिन्ने हेर्दै थुतुरो जस्तोले यति राम्री स्वर्गकी अप्सरा जति स्वारी पाउनु भाग्यमै लेखेर लिएर आउँछ नि त मोराले।
अनि के गरिरहनु भएको भाउजू?
आँखा पटक्क फुटेर देखिएन, यहाँ दुना टपरी बनाउँदैछु।
ए दुना टपरी नै पो म त।
ए डान्स गरेको देखियो र?
ए होइन, म त। अनि के आज श्राद्ध हो र?
तिमी जिउँदैछौ, कहिले गर्नु जिउँदो मान्छेको सराध्य?
राम्री मान्छे यसो रिसाएर बोलेको अलिक सुहाएन के भाउजू?
रिसाएर नबोलेर के हि गरेर हाँस्दै मस्किँदै बोल्नु पर्ने?
बस यति गरिदिनु भयो भने त हामी चौतारातिर बस्नै छोडिदिन्छौँ।
किन नि?
चुम्बक यता भएपछि फलाम कहाँ उता हुन्छ त?
चुप, खुब साइड हान्न आउँदो रहेछ।
कुन साइड ए भाउजू? ए साइड, बी साइड, कुन साइड?
ए साइड देखि छैन त भक्क साइड। मान्छे के मुडले के काम गर्न थालेको छ थाहा छैन, खालि न्यु न्यु खोज्न आउँदो रहेछ है। अब फेरि के गर्न लागेको भनिस् भने नाक ढुङ्गाको सुरुङ जस्तै मुख बनाइदिन्छु, अनि मजाले गाडी छिर्छ खालस।
जस्तो लोग्ने त्यस्तै स्वास्नी हुन त, लोग्ने गतिलो भए पो स्वास्नी गतिलो हुन्थ्यो।
अघिसम्म त अप्सरा जस्ती, अहिले लात भेटेपछि चाहिँ राम्री भएन भनेर अनेक थरी भन्ने। जसरी मैले यो सिन्काले दुना टपरी बनाएको छु नि, त्यसै गरी तेरो मुख सिलाउन नपरोस्। के ट्वा परेर हेर्छस्, फेरि आऊ तेरो मुख सिलाउन? होइन, यो संसारमा राम्री हुनु पनि आफ्नै दुर्भाग्य जस्तो छ।
के का राम्री हुनु नि, आँखा हेरो बिराला जस्तो छ, ज्यान हेरो अब सुक्या बाँस जस्तो छ, के राम्रो हुनु नि?
ओइ फेरि आम।
नआउ नआउ गयौँ।
हेलो, टाढै
होइन, नजिकै जान लाग्यो, जाने हो?
नजाने। आफ्नो लेभल मिल्नेसँग पो हिँडिन्छ, लेभल नमिल्नेसँग कहाँ हिँडिन्छ त?
ल हेर न हेर बोलेको ताल यो केटीको। राम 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 राम। आँखामा गाजल धसेको, जिउभरि ट्याटु न ट्याटु छेडेको, भएको पाइन्टमा चाहिँ नि बिचबिचमा पुवाल पारेको, नङ धेरै लामो लामो पालेको, पालिस पनि लागेको हो। त्यस्ता केटाहरूसँग पो तिमीहरूको लेभल मिल्छ त? हामी जस्तो साधारण मान्छेसँग कहाँ लेभल मिल्छ?
जान चाहिँ कहाँ जान्ला हो त्यो भने हुन्छ नि एकचोटि।
यो जिरी त कति ज्याद्री रहेछ, कहाँ जान लाग्यो भन्छ। बाजेको घरमा के पण्डित कहाँ?
किन नि?
तिमी पत्रकार हौ? सोध्ने बित्तिकै उत्तर दिनलाई मैले।
भन्नु न भन्नु, गाउँलेहरू जान्न चाहन्छन्।
ए बाबा ठाकुरे घरमा पूजा लाउनु छ, त्यही भएर बाजे कहाँ चाहिँ सल्लाह गर्नलाई बाजेको घरमा जान लाग्यो, कुरा बुझ्यौ?
त्यसो भए छिटो एउटा भजन गाउनु त।
ए बाबा, होइन मैले भजन चाहिँ किन गाउनु?
पूजा लगाउँदा चाहिन्छ नि। ल ठ्याक्कै भन्नु त के पूजा हो?
ए बाबा, तिम्रो मैले के खाइदिएको छु र तिमीले भन्ने बित्तिकै मैले बताउनलाई? होइन यो मान्छे चाहिँ काजु मास्टर ऋषि धमलाको कोही पर्छ क्या हो? घरिघरि ताइनो तुइको कुरा सोधिरहन्छ बा। म तिमीले सोधेको कुरो केही पनि भन्दिनँ, के गर्छौ ल?
केही गर्दिनँ, आफ्नै बाटो लाग्छु।
आमामामामामामा, होइन यति जिरे छोरी चाहिँ कसले जन्माएछ? त्यसकै बाउले होला। मलाई के मतलब कडा।
ओहो, यसपालि त कामको चापा चाप रहेछ, धेरैका घरमा कार्यक्रम रहेछ, कसैका घरमा पूजा लाउने कार्यक्रम रहेछ, कसैका घरमा होम लाउने कार्यक्रम रहेछ। अब छोरो मोरो औठेर फले फर्सी जस्तो छ, के के गर्छु बनाउँछु भन्छ, लेखान्ते भन्ने मोरो, अब भ्युज कहिल्यै जाँदैन। अब त्यो ग्याउँछ भन्ने पनि विदेश सुइकिन्छु भन्छ, त्यसो नि यसो पूजापाठ गरिदिनु पर्ने थियो। अब विदेश नगएर के गरोस् त मोरो? नेपालमा जहिले पनि बेरोजगारी समस्या, बेरोजगारै बेरोजगारले रुमलिया छन्। अब के गर्ने, अब एकादशीको व्रत पनि छ, हरिबोधनीको पनि कार्यक्रम रहेछ। अब यहाँ पछि अब यो हाइत्या घरमा पनि सोह्र श्राद्धको श्राद्ध गरेपछि केही गरेको थिएन, यसमा पनि होम गर्न गइदिनुपर्छ।
बाजे दर्शन।
ओहो, दर्शन दर्शन त भने सोह्र श्राद्ध मात्र सम्झिन्थिस्, आज के गरी सम्झिस् त एक्कासी?
ए बाजे, अब दायाँ बायाँ कुरा छोड्नुहोस्, विसङ्गति बढ्यो नि बाजे, विकृति बढ्यो, समाज बिग्रियो के बाजे?
त्यो त थामी साध्य नै छैन नि केटा।
राजनैतिक खिचतानीले गर्दा हाम्रो देश 50 वर्षपछि धकेलियो के बाजे।
नेता जति सबै अन्तकाली भएर हो के।
त्यसैले बाजे एउटा पूजा चाहिँ गरिदिनु पर्यो।
अब पूजा एउटा होइन त भने हजारौँ गरे पनि नेताहरू सुध्रिनेवाला छैनन्। अब वा सुन्न तैँले कति कति पूजा गरे, होम गरे, होमादि गरे, खै केही लथार बाटो लाएन। अझ फेरि कुन चाहिँ पूजाको तयारी गर्दैछन् रे।
तैपनि मनको शान्तिको लागि भए पनि बाजे एउटा पूजा त गर्नै पर्ने भयो।
के पूजा त के पूजा? रुद्री?
होइन बाजे होइन,
अनि के पूजा त? ग्रह शान्ति कि सत्यनारायणको पूजा?
त्यो दुइटै होइन के बाजे।
अनि कुन पूजा गर्ने त भन्न?
बाजे हाँस्नु चाहिँ नहाँस्नुहोस्, कुर्सी पूजा गर्नु पर्यो के, कुर्सी पूजा।
शास्त्रमा यो कुर्सी पूजा विधि नै छैन, कसरी गर्ने?
है तेरी बाजे मिलाएर गर्ने नि। अब बाजेहरूले मिलाएपछि नहुने भन्ने कुरो कहाँ छ र? अब समाजमा गाउँमा हेर्नुहोस्, देशमा सबै नासिसक्यो। धर्म संस्कृति मान मर्यादा इज्जत सबै गयो बाजे गयो। अब त्यसलाई बचाउन भए पनि यो राजनीतिक उथल पुथल भइरहेछ, कोही कसैको अन्डरमै छैनन्।
हो
एउटा नेता मै हुँ भन्छ, अर्को नेता मै हुँ भन्छ।
हो
युवा पिँढीलाई दुःखै दुःख।
ए
अब विमानस्थलमा तपाईँलाई थाहै छ बाजे, दिनका दिन युवाको लर्को लाग्छ विदेश जाने।
हो हो।
त्यही भएर चाहिँ नि मेरो घरमा एकचोटि बाजे आएर ट्याक्क कुर्सी पूजा चाहिँ गरिदिनु पर्यो।
अब तँ भन्छस् नै भने म पूजा विधि मिलाउँछु नि त, अनि दक्षिणा चाहिँ के अर्थ त? ए
हे तेरी बाजे, तपाईँहरू बाजे चाहिँ खालि दक्षिणामा अल्झेर बस्नुहुन्छ कि पाउनुहुन्छ कि बाजे, पाउनुहुन्छ।
होइन, अहिले जजमानहरू चलाक भएका छन् के त भने क्युआर दिनुहोस् भन्छन्, क्युआर दियो, घर पुगेपछि यसो हेरो पठाउँदै पठाउँदैनन्, क्युआरको सट्टा त क्युआर पठाउँछन्। त्यसैले अग्रिम दक्षिणा नभइकन गाह्रो हुन्छ है दमने। अब जग्गाको कारोबार गर्दा पहिला टोकन मनी भन्छन् नि, यसरी नै घोकन मनी दिनुपर्छ क्या।
होइन बाजे, टोकन मनी भने त बुझियो, यो घोकन मनी भने चाहिँ के हो? मैले त फिट्टिकै केही पनि बुझिनँ नि।
अब घोकन मनी भने के हुनु नि, अब घोकी घोकी कराई कराई पाठ पूजा गर्नुपर्ने भएर हो, त्यसैलाई घोकन मनी भन्छन् क्या।
ल ल बाजे, म झ्याप्पै पहिला चाहिँ तपाईँलाई 1000 रुपियाँ दिन्छु। त्यसपछि त्यो कुर्सी पूजाको लागि के के सरदाम चाहिने हो बाजेले सर्र भन्नु पऱ्यो, म यो मोबाइललाई सर्र रेकर्ड गर्छु पन है। यो भोइस रेकर्डमा गरेपछि सजिलो। आजकल त अब यो प्रविधिको विकास सबै यही भाँडोले हुन्छ, विश्व ब्रह्माण्ड यही छ।
ल ल ल ल ल रेकर्ड गर ल। अब सर्वप्रथम त कुर्सी पूजा गर्नको लागि कुर्सी नै चाहियो।
चाहियो बाजे।
कुर्सी पनि कस्तो चाहियो भने पुरानो कोतडी थोत्रो हुन्छ नि, त्यो संसद भवन हानेर ठोक्का ठोक गरेको भाँचिन कुर्सी हो, त्यो कुर्सी चाहियो।
हजुर हजुर हुन्छ बाजे, म त्यो त व्यवस्था गर्छु। अनि त्यसपछि अरू के के चाहियो त बाजे?
अनि त्यसपछि
कुर्सी पूजा अरे, हाँस उठ्ने कुरो होइन। म यो के सुन्दैछु?
हाँस न हाँस, फोक्सो सुन्निने गरी हाँस। तिमीहरूलाई त हाँस उठिहाल्छ नि, राम्रो काम गर्दा हाँस्छौ, नराम्रो नराम्रो काम गऱ्यो भने गम्भीर भएर सोध्छौ।
ल भन न त भन, चोरा खन्ती कसको लागि कुर्सी पूजा गर्न लाए?
हामी सबैको लागि के दिपक साहब?
हामी सबै रे। ल यो दमनी पनि बौलाएछ।
हो म बौलाकै हो, तर मैले भने खुरुक्क सामान चाहिँ हालिदेऊ न।
हाल्न त म सबै तिमीले भने सामान हालिदिन्छु, तर तिमी हामीले जति कराए पनि जति धरपकड गरे पनि त्यो देश चलाउने नेताहरूले देखे पनि नदेखे जस्तो गर्छन्, अब सुने पनि नसुने जस्तो गर्छन्। अब उहाँ व्यङ्ग्य गर्नेहरूले कति व्यङ्ग्य गर्छन्, बालै दिँदैनन् त। उहाँ संसद भवनमा गाली गर्ने नेताले कति गाली गर्छन्, तर टाउके नेताले हाँसेरै उडाउँछन्। त्यसैले बेफाकमा किन खर्च गर्छौ भनेर भन्न खोज्या मात्रै हो।
तेरी साउजी, अब तिनीहरूले हेर्दैनन् सुन्दैनन् भनेर हामी चुपो लाएर बस्यौँ भने त ती टाउके नेताले अझै हाम्रो टाउका टेक्छन् के, जनतालाई तिनीहरूले चिथोर्छन्, घोच्छन्, महँगो बढाबढाइ गर्छन्, कुरै बुझ्नु छैन। खुरुक्क मैले भने चाहिँ सामान हालेर देऊ न मलाई।
म हालिदिन्छु, तिमी जाऊ उहीँ घरमै ल्याइदिउला, मेरो पुरानो हिसाब पनि सबै क्लियर गर्नुपर्छ नि।
त्यो त अब यो पूजा सकेपछि गरौँला। झन् उसकै व्यापार गरिरहेको छ, खालि किचकिच गरिरहेको छ। पूजा गर्नुपर्ने छ के? अनि त्यहाँ अहिले मेरो घरमा आएपछि यो पूजा गरेर देखेपछि तिमी तिन छक्क पर्छ, बुझ्यौ? त्यो मैले भने सामान सुन त, कुरा बुझ्यो होइन? त्यति सामान ल्याइदेऊ
ल बुझी बुझी, ल ल म हालेर ल्याइदिन्छु ल।
ल।
एकछिन, अब मैले एउटा कुरा सुनेको थिएँ, सोध्यो भने फ्याट्टै रिसाइदिएला फेरि। एउटा अचम्मको कुरा सुनेको थिएँ, कुरा के हो?
ए अचम्मको मात्र सुन्यौ, उल्का चाहिँ सुनेको छैन?
उहुँ, उल्का चाहिँ बाँकी छ। के हो उल्का भने?
भरे मेरो घरमा आऊ न, छता छुल्ल छर्लङ्ग थाहा पाउँछौ।
अहिले नै ड्याङ्ग भन न, अहिले थाहा पाए दामी हुन्थ्यो।
खुरुक्क भरे मेरो घरमा आऊ न, थाहा पाइहाल्छौ नि।
हो र? उसो भए म उतै आउँला नि त। दक्षिणा चाहिँ बरु कति पाइन्छ?
टन्न जिन्दगीभरि खान पुग्ने गरी दक्षिणा पाउँछौ। ल अब म जान्छु है।
अनि
अब अनि न सनी खुरुक्क कुर्सी पूजामा आउने भरे अनि मजाले इन्जोय गर्ने है त।
ल जानुपर्छ अब कुर्सी पूजामा। कुर्सी पूजामा गएर टक्क लाएर भिडियो खिचेर भाइरल बनाइदिनु पर्छ।
अब म कुर्सी देवताको पूजा गर्छु। कर्ताले कुर्सी देवाय नमो नमः भन्ने।
कुर्सी आए नमो नमः।
ल अब म तिमीहरू चाहिँ नि हातमा पुष्पाञ्जली लिनुपर्ने छैन होला, हात जोड्नु। म अब कुर्सी देवताको पूजा गर्छु। ओम कुर्सी देवताय नमः। तपाईँ कस्तो अनुरूपको कुर्सी भने तपाईँको कुर्सीको ठ्याक्क दुईटा बाहुकलमा बसेपछि मान्छेहरू उन्माद हुने अनि उन्माद भएर भ्रष्टाचार गर्ने। तपाईँ कुर्सीको हजार जिउरा भएका शेष नागले नसकेका म जस्तो यो ब्राह्मणले कसरी सकौँ? अब यो उपरान्त यो कुर्सीमा बसेपछि कसैले पनि भ्रष्टाचार नगरोस्।
भ्रष्टाचार नगरोस्।
हे कुर्सीदेव, जो तपाईँको चरण कमलमा बसेको छ त्यस्ताले भ्रष्टाचार नगरोस्, व्यभिचार नगरोस्, नैतिक पतन नहोस्, देशलाई असाध्यै माया गरोस्। भ्रष्टाचारी, दुराचारी, बलात्कारीलाई कारवाही गरेर खोरमा जाकोस्।
खोरमा जाकोस्।
हरि ओम। हे कुर्सी देवता, तिमीसँग के जादु छ, के शक्ति छ? हरि ओम। तिमीसँग टाँसिन, तिमीसँग सँगै बस्न पाएपछि एक मुठी सास छौन्जेल किन तिमीलाई छोड्दैनन्? अब तिमी अलि कठोर हुन पर्यो हे कुर्सी देवता। इमान्दारिता भएका, वफादारिता भएका, देशलाई माया गर्ने भएकालाई तिमीले चिन्न पर्यो। देशलाई गद्दार गर्ने, जनहितमा नलाग्ने त्यस्ता व्यभिचारी दुराचारीलाई चोर मान्छे बस्न खोज्यो कि त्यस्तालाई तिमीले भस्म खरानी गरिदिनु पर्यो। त्यस्तै चोर मान्छे बस्न खोज्यो भने त्यस्तालाई तिम्रो शक्तिले भस्म खरानी गरिदिनु पर्यो। यति काम यो कुर्सी देवताले गर्नु भएन भने अनिष्ट भएर भविष्यमा हाम्रो देश नेपाल छ भन्ने मात्र हुनेछ। ओम कुर्सी देवाय नमो नमः।
कुर्सी आए नमो नमः।
ल सबैले यो कुर्सी पूजा गरेको भिडियो खिच्ने, सबैले आफ्नो फेसबुक, ट्विटर कहाँ कहाँ हुन्छ नि, मेसेन्जर, त्यसपछि टिकटक, सबै रिलमा हालेर विश्वभरि प्रचार गरिदिने, ताकि यो भिडियो देखेर भ्रष्ट दलाल नेताहरूको मुटु कापोस्। दलाल भ्रष्ट नेताए स्वाहा। ओ इमान्दार वफादार नेतृत्व आहा।
इमान वफादार नेतृत्व आहा।
अब सबैले हात जोडेर कुर्सी देवाय नमो नमः भन्ने। कुर्सी देवाय नमो नमः।
कुर्सी देवाय नमो नमः।
कुर्सी देवाय नमो नमः।
दलाल भ्रष्ट नेताए स्वाहा।
दलाल भ्रष्ट नेताए स्वाहा।
ओम कुर्सी देवाय नमो नमः।
ओम कुर्सी देवाय नमो नमः। ए कुर्सी स्वराय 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 नमो नमः। आया,
यो मलाई नमस्कार गरेर के गरिरह तिमीले? के छामाइन, के मलाई नमस्कार गरिरहेको छौ त अघिदेखि, के भयो?
कस्तो सपना देखेछु, यो मैले देखेको सपना छ नि बुढी, विपनामा भइदिएको भए कस्तो मजा हुन्थ्यो।
खालि सपना। खुबै मजा हुन्छ भन्छौ, किन के सपना देख्यौ र तिमीले?
अब के देख्नु नि, मैले त घरैमा कुर्सी पूजा गरेको सपना देखेको नि।
नचाहिनी नचाहिनी काम गरेर हिँड्थे, अब त सपना पनि नचाहिनी नचाहिनी देख्न लागेछन्। काहीँ कुर्सी पूजा गरेर हुन्छ?
गरेपछि के हुँदैन, यहाँ हाम्रो देशको कुर्सीकै बिच बिचमा प्वालबाट चाहिँ धमिरा छिरेर हाम्रो नेपाल देशको कुर्सीकै बेइज्जत गर्न थालिसक्यो। बचाउनु परेन कुर्सीको। त्यही भएर हेर्छ भने म त पण्डितसँग सल्लाह गर्न जान्छु, हाम्रो खडानन्दसँग। कुर्सी पूजा त गरेरै छोड्ने हो, नत्र यहाँ देशका टाउकीहरूले हाम्रो देशै बेच्न लागिसके। कुरो बुझिस्? म त गएँ, त जेसुकै गर।
थुक्क मेरो बुढाको बुद्धि, के यो सम्भव होला त? मन परे सबैले कमेन्ट गर्नुहोला है। दमने, ए दमने, होइन कहाँ चाहिँ गयो होला त? ल कहाँ मुन्ट्या होला? भित्र पनि छैन, बाहिर पनि छैन। सधैँ त 12 बजीसम्म ओछ्यानमा सुतेर बस्थ्यो, आज त घाम झुल्किन पाएको छैन, ओछ्यानमा पनि छैन। यताको कुरा उता, उताको कुरा यता लाउनु परेको होला, कसलाई ठगिरह होला घर। ए भगवान, कहाँ चाहिँ गएको होला त यो?
कहीँ गएको छैन, यहाँ मुनिबाट सुतिरहेको छु के।
ल हेर, यहाँ पो आएर मुन्टिरहेको रहेछन्। खुरुक्क यता आऊ।
किन आउनु म त्यता, तँ चाहिँ यता आइज न।
म त्यता आउन मिल्दैन के?
किन नछुने भएको छस्?
भएको छैन, त्यहाँ आएर तिमीलाई कुट्न मिल्दैन, त्यसैले हो।
ए भनेपछि कुटै खानाले म त्यता आउनु पर्यो?
कुटै नखानलाई त राम्रो गतिलो काम गर्नु पर्यो नि। खुरुक्क आऊ बाहिर,
ल ल ल
आऊ छिटो।
ल आए।
ए आयो भइन, अझ तिमीलाई म मन पर्दैन। ल ल ल, ठगिया छ दुनियाँलाई।
मारी
ल यता कुरा उता गरेछ, उता कुरा यता, घरमा केही काम गर्नु परेको छैन, खालि खाएको छ, बस्या छ, हिँडेछ, नचाहिने काम गरेछ। अहिले त खाटमुनि पो बसेर बसेको छ है, दिक्क पार्न पनि कति सक्यो होला
ल कुट कुट, अझै कुट, यसरी घाँटी निचर मलाई मार, मलाई मार, मजाले कुटी कुटी मार।
तिमीलाई त।
त्यसपछि म मरेपछि तँलाई आनन्दै हुन्छ, निस्तो घिउ र चाहिँ भात खाएपछि आनन्द हुन्छ, बुझिस्? मार।
You know that, I know that. धेरै कल्पेर नरो छोरी, त यसरी रोइराखिस् भने ज्वाइँको आत्माले शान्ति पाउँदैन। जे हो नि भइहाल्यो, यसरी तनावमा नबस, सबैजना जान परिहाल्छ। उही अगाडि पछाडि त हो नि छोरी।
लौ साह्रै दुःख लाग्यो। आज कति दिन रे?
आज 3 दिन भयो नानी।
अनि एक्कासी यस्तो खबर सुने कसरी भयो?
बिहानै उठेछन्, चनेसँग कुरा गरेर बाहिर जाँदा ढोकामा ठोकिएर डङरङ्गै लडेछन्।
ए अनि हस्पिटल लग्यो कि सिधै घाटमा?
लान त हस्पिटल लगेको हो नानी, तर ज्वाइँ बाटैमै बितेछन्।
के गर्नु, म पनि माइत गएकी थिएँ। बिचरी चनमतीलाई कलिले उमेरमा यस्तो भोग्नु पर्यो। बिचरा घर भेनाजु साह्रै मजाको थिए। यही बित्न रहेछ र पो एक हप्ता अगाडि बाटोमा मलाई।
ओहो मङ्गली, ल आज भने ट्याक्कै साइड पर्ने भयो, पानी ल्याएकी रहेछस्। अनि तेरो बुढो विदेश गएको कति भयो?
मेरो बुढो विदेश गएको त 6 महिना जति भयो।
पैसा पठाइरहेछ नि?
किन उनले नपठाए तिमीले पठाउँछौ र?
होइन, खान लाउन धौधौ नै परेको भए यसो मागी मेवा गरेर भए नि व्यवस्था त गर्नु पर्यो नि। तँ त हेर हाम्रो छिमेकी होस्, अब एउटा छिमेकीलाई गाह्रो साह्रो पर्दा अर्को छिमेकीले चाहिँ नि यसो सहयोग गरेन भने त मान्छे भएर बाँच्नुको के अर्थ भयो र? हो कि नि ल भन् त?
मेरो बुढाले त महिना महिना पठाएको छ के घर बिनाजु। अनि तिमी चाहिँ विदेश जाँदैनौ त?
खै के जानु, अब उमेर पनि गइसक्यो, त्यहाँ माथि विदेश जानलाई मान्छे पनि चिनेको छैन। अब मान्छे चिने पनि 1-1.5 लाख नभइकन विदेश जान नसकिने रहेछ। म त यही गाउँमा अब राम्रो राम्रो काम गर्ने हो, यहीँ मर्ने हो, के गर्नु? त्यहाँ माथि अब भित्रभित्रै खोक्रो भइसक्यो, कति बाँचेला र हो मङ्गली।
अनि घरतिर सबैलाई सन्चै छ नि?
सन्चै छ, सबै राम्रो छ एकदम। के गर्ने मङ्गली, अब पहिले पहिले कति न जान्ने भएर बदमासी काम गरियो, यता कुरो उता लाउने, उता कुरो यता लाउने, कसको भाले चोर्ने, कसको बोको चोरेर लगेर बेचिदिने, दुनियाँ उल्फट्याङ काम गरियो। तर त्यो गलत रहेछ।
हो,
अबदेखि चाहिँ म राम्रो राम्रो काम गर्छु, कमसेकम म मर्दाखेरि त्यो दमने त कस्तो राम्रो थियो भनेर भनुन् न मान्छेले।
त्यस्तो भन्ने मान्छे आज ठाउँको ठाउँ छैन। यस्तै हो भाउजू, आफूले आफूलाई सम्हाल्नुहोस्, सबैले जाने बाटो त्यही हो। हुन्छ, अहिले चाहिँ म लाग्छु है।
अनि नानी, तिमीले फलफुल केही ल्याएनौ त?
ला, मैले त भुसुक्कै बिर्सेछु, अर्को दिन भेट्न आउँदा ल्याइदिन्छु है। अहिले चाहिँ म गएँ।
खुबै सान्त्वना दिन आएकी। हेर त छोरी, कहीँ नभए कि भोक्का नै रहेछ नि। पहिले पहिले दिनदिनै जस्तो झगडा गर्न आउँथे, अहिले आएर फुइलाएर गई।
भयो मामु भयो, अहिले यस्तो अवस्थामा त्यस्तो कुरा नगर्नु।
फेरि हेर्न छोरी, जो पनि आउने कसरी घटना घटो भनेर सोधेको सोधै होइन, यसरी घटना घटो भनेर कतिजनालाई जवाफ दिनु भने क्या।
तपाईँलाई त्यस्तो झन्झट लाग्छ भने मोबाइलमा रेकर्ड गरेर राख्नु, अनि जो आउँदा पनि त्यही रेकर्ड सुनाइदिनु।
हो छोरी हो, you know that, I know that. अबदेखि म त्यसै गर्छु। खा छोरी खा, खा छोरी खा। उनी बितेर गए पनि तैँले आफ्नो ज्यानको त ख्याल गर्नु पर्यो नि। म छु नि तेरो लागि। खा भने खा।
ओ दिवाली साहुजी, के छ हालखबर?
के हुनु नि, यस्तै छ। धेरै पछि मेरो पसलमा आयो। अनि तिम्रो चाहिँ के छ त?
मेरो पनि ठिकै छ। अब गाउँठाउँमा तिम्रो मात्रै पसल छ, तिम्रो नआएर कहाँ जाउँछ? अनि साथी, तिमी कहाँ फलफुल छ?
छ, अहिले फलफुल पनि राख्ने गरेको छ।
खोइ खोइ, मलाई 1 किलो फलफुल मिलाएर देऊ त।
ए, त्यही दमनेकोमा जान लाग्यो हो क्या?
गाउँमा बस्दा त यसो दुःख पीडा पर्दा त जानु पर्यो नि। के गर्नु, त्यो दमन यसो गर्छु उसो गर्छु भनेर कुर्लन्थ्यो, अकालमै मरिगयो। जे जस्तो भयो नि, यस्तो बेला त भेट्न जानुपर्छ के। खोइ मलाई 1 किलो फलफुल देऊ त।
अब फुर्सदै छैन, म गएर त्यो फर्केर आउनु पनि होइन। अब पर्सि 5 दिनको दिन चाहिँ जाउँला। ल बस्दै गर, म ल्याइदिन्छु।
हुन्छ हुन्छ ल। ए छिटो ल्याउनु, छिटो ल्याऊ, ए ढिलो भइसक्यो।
जोख्दैछु। ल 250 ल्याउ स्याउको।
ए 250 खाता ल्याउनु।
अँ
पछि मिलाउला है।
थुक्क डुबैहाल्यो नि, झन् उधारो पो लिएर गयो, बिर्सिन्छ बरु अहिले गएर लेखिहाल्छु।
संसार यस्तै हो भान्जी, सबैको बाटो एउटै हो, सबै जानै पर्छ। अब धेरै पिर चिन्ता लिएर मात्रै केही हुँदैन, आफ्नो शरीरको ख्याल गर्नुपर्छ। म मिश्री किनेर ल्याउँछु, काँडा पानी खानुपर्छ। अहिले म लागेँ त।
नरो भन्छु, यो चाहिँ रोकी छ रोकी छ, हुने यार दैव नटार। त रोएर ज्वाइँ फर्केर फिर्ता आउने हुन् र?
नरोएर के गर्नु त मामु, मन मान्दैन।
नरो भने त्यो स्याउ खा, घाँटी सुक्या होला।
मनले त कहाँ मान्छ र? अब जे हुनु भइगयो, अब संसारको रीत यस्तै हो, अब दुःख पर्दैमा आत्तिनु चाहिँ हुँदैन है।
मैले त भन्छु नि कोदे बाबु, छोरी मान्दै मान्दिन।
जे जस्तो भए पनि चित्त बुझाउनु पर्छ क्या, रोएर हुँदैन। अनि कसरी घटना घट्यो त?
बिहानै चनेसँग बोलेर बाहिर निस्केका।
ए यसरी घटनाको विवरण रेकर्ड गराउनुको कारण चाहिँ के नि?
कोदे बाबु, यसरी मोबाइललाई रेकर्ड नगरे कतिजनालाई बताएर साध्य हुन्छ भन्नु त? एउटा आउँछ के गरी भो भन्छ, फेरि अर्को आउँछ के गरी भो भन्छ। सबैजनालाई बताउँदा बताउँदा म त हैरान भइसकेँ। अनि त्यसो भएर रेकर्ड गरेर राखेँ कि अब यसरी मोबाइलमा रेकर्ड गरेर राखेर सुनाइदिएपछि त आनन्द भयो नि, मलाई बोलिराख्नु परेन।
हेर्नुहोस् त, जताततै उल्पट्याङ गरेर हिँडे पनि मनको चाहिँ सफा थियो क्या। अब के गर्नु, मरेर गइगयो। अब चित्त बुझाउनु बाहेक केही उपाय छैन। त्यो दमने ठाउँमा त्यो भ्रष्टाचार गर्ने नेताहरू बित्या भए कति राम्रो हुन्थ्यो। अब संसारको रीत यस्तै हो, अब के गर्नु, चित्त बुझाउनु पर्छ। ल ल, अब धेरै पिर नगरौँ, केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने सम्झनु। यस्तै पर्दा त हो नि गाउँले छर छिमेकी चाहिने भने स्याउ ल्याइदिएछु। ल नानी, धेरै पिर नगर, हामी छौँ हामी, चिन्ता नगर। के अन्त सबैलाई पर्ने यस्तै हो।
चिन्ता नगर के चने, चिन्ता नगर।
ओहो नेताज्यू, बाटो ट्याक्र्याक्क भेट भयो त, के छ त खबर?
के हुनु कोदे बाबु, यो राजनीतिक खिचातानले गर्दा वाक्क दिएको भइसक्यो म त।
अनि विकास चाहिँ खोइ त?
त्यो त अस्ति भर्खर विदेश उड्यो।
ल त्यस्तो विकास भने हो, देशको विकास खोइ भने के?
अहिले हामी र हाम्रो पार्टी सरकारमा छैन, अनि कसरी भन्ने विकासको बारेमा?
ए पार्टी सरकार नभएपछि विकासको मतलब छैन होइन त?
त्यस्तो होइन के बाबु, हाम्रो सरकार हुँदा योजना बनायो अनि कार्यान्वयन गर्ने बेला ठ्याक्कै सरकार ढालिदिन्छ। अब के गर्ने त्यसो भए? अनि कसरी विकास हुन्छ बाबु? अँ साँच्ची तिमी कहाँ गएर आएको?
तपाईँलाई थाहा छैन, दमने मरेको आज 3 दिन भयो, ऊ त्यहीँ भेटेर आएको।
ए म पनि 3 जना लगाएको।
ए जान पो लाग्नु भएको, अनि रित्तो आज जान लाग्यो त, खोइ त फलफुल त देख्दिनँ त।
म त पैसा दिन्छु। अब फलफुलहरू के गर्नु, यस्तो जाडोको बेला छ, सबैले फलफुल ल्याउँछ, सबै कुहेर जान्छ, त्यही भएर पैसा दियो आनन्दै।
तपाईँसँग एक दुईवटा कुरा सोध्नु थियो,
पछि सोध न भाइ।
कति नै पैसा दिन्छु भनेर फुर्ती लाएर गयो।
ओहो नेताज्यू, चौरासीलाई बोलाउन गाउँतिर छिर्नु भयो कि क्या हो?
त्यस्तो कुरा होइन नानी, म दमनजीको घरमा जान लागेको।
ए, त्यस्तो आपद विपदमा पनि तपाईँहरू सम्झिनु हुँदो रहेछ है।
त्यो त हाम्रो कर्तव्य हो नि नानी।
हो है, अस्ति न त्यत्रो बाढी पहिरो आउँदा गाउँले अस्तव्यस्त हुँदा तपाईँहरूको कर्तव्य चाहिँ कहाँ गयो? जनताबाट उठेको त्यत्रो राजस्व र रेमिटेन्सबाट आएको पैसाले तपाईँहरूलाई पाल्दै ठिक्क हुन्छ? अहिले चाहिँ मान्छे बितेको घरमा जाँदाखेरि चाहिँ मेरो कर्तव्य हो भन्नुहुन्छ? जे होस् तपाईँहरूको चाललाई चाहिँ मान्नै पर्छ।
जे सोध्नुहोस् जे भन्नुहोस्, तर तपाईँहरूले भने जस्तो हामी छैनौँ। होला नि कोही त्यस्तै त्यतै, तर हामी त्यस्तो छैनौँ।
ल ल नाप्नुहोस्।
ल अहिले म लागेँ है त।
खुबै देश बनाउने भनेर भाषण छाड्ने, व्यवहारमा चाहिँ केही न केही।
मैले थाहा पाइसकेँ, तिमी त मेरो पुन्टु दमन हौ।
आमै, मलाई देख्दै नदेखि चिने कि? हातैबाट चिने कि?
अनि के त, मेरो बुढालाई बुढाको छायाले नै चिन्छु। जसले जेसुकै भनोस्, मेरो पुन्टुलाई कति माया गर्छु।
हो र? बिचैमा म फ्याट्ट मऱ्यो भने चनमती त के गर्छस्?
धत, त्यस्तो कुरा त म सपनामा पनि सोच्न सक्दिनँ। तिमी बिना त म पानी बिनाको माछो जस्तै हुन्छु। अब आइन्दा जे भने नि भन, तर यसरी मेरो अगाडि मर्ने कुरा चाहिँ नभन नि।
तेरो अगाडि नभने नि पछाडिबाट भन्दा त हुन्छ होला नि, होइन?
नचाहिने कुरा नगर न अहिले फेरि।
ल ल, धन्न नमान न, धन्न नमान। अहिले म तत्कालै मर्दिनँ कि मर्दिनँ।
You know that, I know that. फेरि रोइ। नरो न छोरी नरो। यसरी रोएर आफूले आफूलाई कमजोर साबित नगर्न छोरी, अडिग भएर बस्न सिक। अब गइसकेको मान्छे रोएर फिर्ता आउँछन् भने।
भन्न त तपाईँ भन्नुहुन्छ नि मामु, तर हुँदा देख्दा जस्तो मतलब नहुने रहेछ। जब आफूसँग नहुँदा, आँखाले नदेख्दा यो मनलाई सम्हाल्न धेरै गाह्रो हुँदो रहेछ मामु।
के गर्छस् त छोरी, मलाई पनि मनमा शान्ति कहाँ छ र? उनीले कराउँथे, के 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 भन्थे, अहिले तिनको यादले कति सताइरहेछ मलाई। अब चित्त बुझाउनु सिवाय अरू केही काम छैन छोरी। ए नेताज्यू आउनुभएछ।
के गर्नु हजुर, संसारमा जन्मेपछि एक दिन जानै पर्छ, कोही पनि अजर अमर हुँदैनन्।
तपाईँहरू त्यसो भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ श्री सम्पत्ति नै लिएर जाने जस्तो गर्नुहुन्छ।
यस्तो बेलामा त्यस्तो कुरा नगर्नु हजुर। अस्ति 5 दिन अगाडि बाटोमा भेट्दाखेरि।
नेताज्यू, अब तपाईँहरू बेलैमा सुध्रिनुपर्छ, नत्र फेरि बङ्गलादेश श्रीलङ्काको जस्तो काण्ड दोहोरिएला। सुध्रिनुहोस् है, सुध्रिनुहोस्।
हुन्छ हुन्छ, अब जसले भ्रष्टाचार गरेछ सुध्रिनै पऱ्यो नि। हामीले त्यस्तो भ्रष्टाचार गरेको छैन, गर्दा पनि गर्दैनौँ।
चोरले म चोर हुँ भनेर कहाँ भन्छ र नेताज्यू? अब बाटोमा भेट्दाखेरि भन्यौँ भनेर भन्न ठान्न होला। यो नेतादेखि जनताहरू वाक्क दिक्क प्याक्क पुक्क भइसके, त्यसैले बेलैमा सचेत हुनुहोस् कि हजुर। हेर्नुहोस् नेताज्यू, जनताहरू पहिले जस्तो मासु भातमा बिक्नेवाला छैनन्। त्यहाँमाथि तपाईँहरूलाई फिटिक्कै केही रोग लाग्नै हुन्न, विदेशको अस्पतालमा जानुपर्छ। हामी नेपाली जनताहरू चाहिँ एउटा जब सिटामोल नपाएर फ्यात्रेक फ्यात्रेक भरेर मर्नुपर्छ। 84 सालमा चुनावमा लड्न त लड्नु होला नेताज्यू, राम्रोसँग विचार गरेर जनताको मनोभावना बुझ्नेतिर लाग्नुहोस्। म त बाँच्छु कि बाँच्दिनँ, मर्न पनि सक्छु, मान्छेको शरीर के भन्न सकिन्छ र? 84सम्म बाँचेला कि नबाँचेला? तपाईँहरू त जिन्दगीभर बाँच्नुहुन्छ, मर्न पर्दैन।
म अरू नेता जस्तो होइन दमन भाइ, म तपाईँहरूको सेवालाई बसेको, यसमा तपाईँहरू निर्धक्क हुनुहोस्।
हो, हामी निर्धक्क हुन्छौँ नेताजी। तपाईँहरू यस्तो बन्नुहोस्, यस्तो बन्नुहोस् कि मजाले बाहिर सेक्युरिटी बिना हिँड्दाखेरि सबै नेताले ओहो नेताज्यू नमस्कार भनेर भन्नुहोस्। त्यस्तो नेता बन्नुभयो भने नेता भन्ने शब्द सार्थक हुन्छ, नत्र भने लास्टमा त्यही।
त्यस्तो सल्लाह सुझाव दिने मान्छे आज यो दुनियाँ हुन्न। साँच्ची कसरी घट्यो हँ त्यस्तो घटना?
कसरी भन्नु नेताज्यू, बिहानै चनेसँग बोलेर बाहिर निस्केका, ढोका ड्वाङ्गै ठोकेर डङरङ्गै लडेछ। त्यसपछि खोइ के भयो?
बिचरा दैवसँग कसको के लाग्छ र? ल यो 1000 रुपियाँ छ, के किनेर खानु होला। उहाँ त हुनुहुन्न, अब आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु। ल मैले 1000 दिएछु, काम चलाउने गर्नु। अहिले म लाग्छु, फेरि पछि भेटौँला। नानी तिमी पनि धेरै चिन्ता नगर, हेर संसारमा एक दिन जानै पर्छ सबैजना, बेला खानु। अहिले म लाग्छु है त।
मामु, पण्डित बाजे यतिखेरसम्म आइपुग्नु भएको छैन त।
खोइ यतिखेरसम्म त आइपुग्नु पर्ने, बेलैमा आउँछु भन्थे पण्डित बा।
ओम नमः शिवाय। आए आए हो, के गर्नु, एक्लो ज्यान अब जताततै भ्याउनु पर्छ। ल अब गरुड पुराण सुरु गर्नुपर्छ। त्यो फोटोमा अब धुपबत्ती गरेको छैन।
अब गुरुबा नै नआइकन कहाँ धुपबत्ती गर्ने, तपाईँ आउनु होला र गरौँला भनेर कुरेर बसेकी नि।
ए
अनि गुरुबा 13 दिनको लागि के कति सामान चाहिने हो,
मैले लिस्ट बनाएर ल्याएको छु, लिस्ट बनाएर, चिन्ता गर्नु पर्दैन।
अनि कति जति लाग्छ होला पैसा?
अब कति लाग्नु नि, एउटा लाख लाग्छ नि।
ए 1 लाख? गुरुबा त्यत्रो पैसा हामीले कहाँबाट ल्याउने?
अब संसारको रीतै यस्तै हो, जन्मदा मर्दा पढ्दा गर्दा पैसा खर्च गर्नु परेको नि, यस्ता चिन्ता गरेर हुँदैन। ल अब तिमी गएर चाहिँ नि एउटा धुप फोटोमा सल्काइदेऊ, म यहाँ पुराण भन्ने तयारीमा बस्छु।
गुरुबा मैले धुप बालेँ।
ल मिश्री ल्याइदिएको छ, राख्नु। अब गरुड पुराण सुरु हुन लाग्यो के अरे, म नि सुन्छु।
ए बाउ पनि आउनुभएछ, ल त्यहाँ बस्नुहोस्, पुराण सुन्नुहोस्। अब पुराण चाहिँ मैले किन किताब ल्याएन भन्ठान्नु भयो होला। हेर अब यो डिजिटलको जमाना छ, सबै कुरा यही मोबाइलमा छर्लङ्ग आउँछ। अब संसारको सबै कुरा यहीँ आउने भएपछि म किताब बोकेर किन हिँड्नु। ल आज म तपाईँहरूलाई मान्छे मरेपछि तपाईँहरूलाई स्वर्गको बाटो जाने र नर्कको बाटो जाने, पापीहरू नर्कको बाटो जान्छन्, धर्मार्थीहरू स्वर्गको बाटो जान्छन्। यिनीहरू कसरी कहाँ जान्छन् भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब पापीहरू, अब तपाईँहरूलाई म संस्कृतमा त सुनाउँथेँ, अब संस्कृतमा सुनाउँदा तपाईँहरू कुरा बुझ्नुहुन्न, त्यही भएर म मनमा नै संस्कृतमा पाठ गर्छु, नेपालीमा सर्लक्क कथा भनिदिन्छु। ल कथा वाचन सुरु भयो। यो गरुड पुराण भनेको 40 अध्याय छ। 40 अध्यायलाई सर्टकटमा बनाएर छोटकरीमा यो 16 अध्याय बनाएको छ। त्यही 16 अध्यायलाई सारोध्याय भनिन्छ। अब पापीहरू कस्तो बाटो जान्छन् भने दक्षिणको बाटो जान्छन्। दक्षिणको बाटोमा जाँदाखेरि पापीहरूलाई धार परेको पात खसेर छ्याक्क छ्याक्क काट्छ। त्यसरी काट्दै दुःख भएपछि मैले कस्तो अपराध गरेछु, मैले कस्तो नराम्रो काम गरेछु भनेपछि त्यसको मनमा रुन मात्र मन लाग्छ। र अनि यसो हेर्छ, मैले चाहिँ नि पहिला चाहिँ राम्रो कर्म गरिदिए भए यस्तो चाहिँ नि दक्षिणको बाटो, यस्तो नर्कको बाटो हिँड्न पर्दैन थियो भनेर भन्ने उसको मनमा लाग्छ। अनि पापीहरू दक्षिणको बाटो जान्छन्, त्यो पनि वैतरणी नदीमा पर्छन्। कस्तो भने त्यो वैतरणी नदी कस्ती छन् भने रगतै रगत भएर बग्छिन्, कहिले कहिले पिपै पिप भएर बग्छिन्। त्यहाँ मासुका र हड्डीका सिवाय टुक्रा टाक्री केही पनि हुँदैनन्। पापीहरूलाई त्यहाँ लगेर चाहिँ नि जेमका दुधले चर्लप्प चोप्छन् अनि लिएर जान्छन् यमलोक। अनि यमलोकमा लैसकेपछि तात तातो कराईमा भक उम्लेको तेलमा पापीहरूलाई डुबाउँदै निकाल्दै गर्छन्। धर्मातीलाई भने कस्तो भने फुलै फुलको बगैँचा बगैँचाबाट डुलाउँदै सुगन्ध सुगन्ध दिँदै स्वर्गलोकमा लर वैकुण्ठमा लर राख्छन्। त्यसैले पाप गर्नु हुँदैन। त्यही भएर सबैले दान गर्नुपर्छ। दान गर्यो भने पाप कट्टा हुन्छ। पापीले गरेको कर्मको फल प्राप्तिको लागि आफ्ना चाहिँ जहानहरूले चाहिँ दान गरिदियो भने उहाँलाई पनि मुक्त हुन्छन्, पापीहरू पनि मुक्त हुन्छन्। दानै गर्नुपर्छ। धर्मातीले गरे पनि धर्म गरेको उनीहरूलाई फल मिल्नको लागि दानै गर्नुपर्छ। सैया दान गर्नुपर्छ, गाई दान गर्नुपर्छ, त्यसपछि भूमि दान गर्नुपर्छ। दान गरेपछि सबै मृत्युलोकमा पुग्नु पर्दैन, जन्म मर्न पर्ने छैन।
सासु आमा
के भयो बुढा, किन एक्कासी सासु आमा भनेर कराएका?
त्यही त, के भयो ज्वाइँ तिमीलाई, किन यसरी चेखेका?
तेरि बस्नु बस्नु,
के भयो?
कस्तो नराम्रो सपना देखेँ। म त मरेको रहेछु के, अनि मेरो क्रिया चाहिँ यसले गरिरहेको रहेछ सेतो कपडा लाएर, यतापट्टि छेउमा यो सेतो कपडा लाएर बसिरहेको रहेछ, तपाईँ यतापट्टि छेउमा बसेको। अनि तपाईँले बाजेलाई चाहिँ नि 13 दिनको कति खर्च लाग्छ भनेर सोध्नु भएको रहेछ। बाजेले टक्रक्कै 1 लाख लाग्छ भनेर भनेको रहेछ।
राम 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 राम, कस्तो अपसगुन सपना देखायो भने के, यस्तो त सुनाउनु पनि हुन्न यस्तो सपना त।
त्यसपछि त म बिउजिहालेँ।
अरे भगवान, यी पड्के ज्वाइँले पनि के मरेको सपना देखेका होलान् भने।
अब निदाउँदाखेरि पनि यो सपना देखाउँ ऊ सपना देखाउँ भनेर निदाइन्छ र भने सपनामा के के देखिन्छ देखिन्छ नि सासु आमा, खै कुरो बुझे।
बेला न कुबेला चाहिँदो नचाहिँदो सपना देखाएको छ होइन। तँ चाहिँ के भयो कि हँ, लोग्नेलाई कहाँ सुताएर सपना देखाउन्जेल कति चाहिँ मोबाइल चलाएर बसे कि हँ? सुत्ने बेला भएन अझै, जा सुत्न, म पनि सुत्न गएँ। काहीँ नभएका बेलामा सुत।
अघि नै सुत्न जान पनि किन आइरह कुन्नी।
धन्न बुढा, सपना मात्रै देखेछौ, विपनामा चाहिँ यस्तो कहिले नहोस्। ए भगवान, यिनै लोग्नीको काखमा मर्न पाम।
त्यसो नभन्न बुढी। हे भगवान्, म यही मेरो बुढी चन्द्रमतीको काखमा यसरी मर्न पाऊँ।
चुप, यस्तो सपना अब कहिले पनि नदेखनी।
अनि के देख्नु त भन्न?
लाटामा त्यही के कुरो बुझ न।
के भन्छ भन्छ, कस्तो लाल लाग्छ भाइ।
होइन है छोरी, यो के गरे कि? यो फुलन देवीले के गरिरह भन्दा चुप चुप भन्दा के हुन्छ थाहा छ?
थाहा छ मम्मी, थाहा छ।
के थाहा छ?
म यहाँबाट अर्कैतिर गएर टिकटक बनाउनु पर्छ भन्ने थाहा छ। जा अब टिकटक बनाउन पनि नदिने।
ल हेर, यो मितिनी छोरीको जिउमा प्वाख पलाएको। होइन है पड्के ज्वाइँ, तिमी फेरि किन यसरी हाँसेको?
मितिनी बुढीको जिउमा प्वाख पला भए त चरा जस्तै भुर्र उडेर उडिहाल्थिन् नि।
तिमी ज्वाइँ मसँग धेरै मुखमुखै नलाग है, फेरि मैले के गर्छु भन्ने कुरा थाहा छ नि?
थाहा छ थाहा छ।
के थाहा छ?
तिमी सासु आमा यसरी घरमा कराउँदै गर्छौ, म चाहिँ मेरो काममा जान्छु भन्ने कुरो थाहा छ।
You know that, I know that.
Dad dad, अब तिम्रो ज्वाइँ काममा गए फ्याट फ्याट।
होइन, यो घरका मान्छेले मलाई किन टेर्न छोडेका भने?
आफ्नो घरमा बसेको भए पो टेर्थे, अर्काको घरमा भत्तै लागिसकेपछि त कसले टेर्छ र भनेर गाउँलेहरूले भनिरहेछन् कि मैले के भन्नु?
ए भनेपछि तँ काली कलौटी मेरो दिमाग चट्न आइस होइन त?
हजुरको दिमाग आइसक्रिम हो र चाट्नलाई, त्यो पनि यस्तो चिसो जाडोमा। पहिला आफू कहाँ के गरिरहेको छु भनेर बुझ्नुहोस् क्या, बुझ्नुहोस्। भत्तै नि काहीँको भनेर गाउँले भन्छन् के।
यो मङ्गली भनौदी खालि मेरो टाउको खान किन आउँछ क्या?
तपाईँको टाउको खसीको टाउको हो र खानलाई?
फेरि त दिपके मेरा घर किन मरिस?
म त मरेको छैन, जिउँदै छु।
मलाई रिस उठेको बेलामा त फेरि रिस उठाउन किन आइस?
म रिस उठाउन होइन, लिन आएको।
बेला न कुबेला के लिन आएको?
मेरो पसलको पैसा अस्तिनको उधारो लिन।
उधारो?
हो हो, उधारो।
ल कति छ त, कति? ल भन त।
धेरै होइन, जम्मा 20,000 छ। होइन, यहीँको यहीँ फुलनदेवी त गायब भई बा। मेरो पैसा उठाउन आएको 20,000 कसरी उठाउने होला? त्यसलाई कसरी उठाउनु पर्छ भने मलाई पनि थाहा छ। म पनि दिपकै साहु हो नि, कसरी उठाउनु पर्छ म आफैलाई थाहा छ।
बल्ल मर्यो मुर्दो। 2000को उधारो त मैले ल्याएको थिएँ होइन, यो 18,000को बाँकी चाहिँ कसले ल्याएछ?
मैले ल्याएको नि त्यो 18,000। अब के गर्नु, जहिले पनि त्यो मेरो बुढीले यो सामान लिएर त्यो सामान लिएर भनेर हैरान गरी अनि त्यो उठाइदिएको। अब हेर्न खोजेँ, त्यो चन्मतीको आमा छैन मेरो सासू, एक नम्बरको कन्जुस, एक नम्बरको सुको सेन्टी केही निकाल्ने होइन। के भन्ने, खालि त्यो मेरो बुढीको मितिनी छैन सङ्गीता, के मितिनी बुढी हो, त्यसैको पैसामा आन्द्रा मोटाउने, त्यस्तो मक्की चुस्छ भने।
त्यो त हो, तेरो त कन्जुस सासूबाट पैसा चाहिँ कसरी झार्ने? अब सबै लाएको गहना जति नक्कली हो भन्थिन्।
कहाँबाट नक्कली हुनु, मेरो सासु आमाले लाएको गरगहना त सबै सक्कली हो कि सक्कली।
सक्कली रे, अस्ति मलाई त ओहो फुलनदेवी आमा भन्न त बाँकी नै छ नि, किन त्यत्तिको के को लिण फुले चाहिँ फुल्नु पर्यो नि? अनि कताको यात्रा हो त?
जताको यात्रा भए पनि त कोदाको झोला के मतलब? हँ, you know that, I know that.
होइन, अहिले फेरि छ नि जताततै चोरी डकैती भइरहेछ क्या। अनि फेरि
फेरि फेरि के नि?
अनि तपाईँको कान काटिएला नि। अस्ति एउटा आइमेको छ नि, यसरी नाका काना गहना लाएर हिँड्दाखेरि नाक कानै काटेर गहना लिएर गएछन्।
सक्कली लगाउनेको लाला नि, मेरो त यो सबै नक्कली हो कोदा झोल।
ए तँलाई मेरो सासु आमाले त्यसो भनिछन्?
हो त, अब नक्कली गहना लाएर मैले त सक्कली लगाएको जस्तो गर्दै फुइलाने गर्छन् नि मान्छेले, घरमा साग र भात खाएर 84 व्यञ्जन खाएको जस्तो फुर्ती लगाएको त फुर्ती लाउँछ नि त मलाई।
तैँले भने पनि कुरो एक किसिमले ठिकै हो, तर तँ यहाँ यसो भन्छस्। अस्ति राति मैले
के हो त, के हो भन्न? अस्ति राति
म जब टोइलेट जान भनेर ट्याक्रा ट्याक्रा भर्याङबाट ओर्लँदै थिएँ, त्यसपछि यसो यता हेरेको त।
मैले मेरा गहना सबैलाई नक्कली हुन् भनेको त छु, तर यी गहना सबै सक्कली हुन् 24 क्यारेटका। अब बचाउने पो कसरी? अब यी गहनालाई पोड्काको टुप्पामा मजाले बाँधेर राख्छु, भोलि बिहान उठेर लाएर हिँड्छु।
ए पछि बाहिर एउटा कुरा, भित्र अर्कै कुरा। हाम्रो देशको नेताको जस्तो बानी व्यवहार छ क्या हो?
त्यस्तै लाग्यो मलाई। अब के गर्ने के गर्ने, त्यो पसलेको 18,000 जसरी पनि तिर्नु छ, त्यो तिर्न सकेन भने त त्यो पसलेले मलाई भेट्यो कि छाला उतारिहाल्छ। के गर्ने भन् त?
के गर्ने त? कि गएर टुनामुना लाउनलाई भन्ने त?
हत्तेरी, अब माया प्रेम हो र टुनामुना लाउने कुरा गर्छस्। मान्छेमा त्यत्रो चाहिँ गहनाको कुरो छ, पैसा कसरी झार्ने भन्ने कुरो छ।
मैले त्यस्तो भन्न खोजेँ होइन क्या, तेरो सासूलाई कस्तो टुनामुना लाउने भने नि, ज्वाइँलाई असाध्यै राम्रो मान्ने, ज्वाइँले जे भन्यो त्यही कुरा मान्ने, अनि जतिखेर चाहियो पैसा दिने, त्यस्तो टुनामुना लाउन खोजे क्या।
त्यो त एउटा उपाय भयो, अर्को कुनै उपाय छैन भने।
पक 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 पक, एकछिन मलाई यहाँ सोध्न दे।
आमामामामा, ल सोध्न त छिटो। आयो
पख न, यहाँ सोध्दैछु म।
आयो,
पक पक
उपाय आयो।
आउला, पक क्या, एकछिन सोध्दैछु म।
यसले वर्ष दिनै
आयो उपाय आयो, यहाँ सुन कान भयो नि त।
उफ, हाय हाय। हेलो सङ्गीता, के गर्दैछौ?
जे गरे पनि तपाईँलाई के मतलब?
ओइ, मायाले बोलेपछि मायाले बोले सिक। यो जगत सिंह को भनेर थाहा छ नि तिमीलाई?
थाहा छ, थाहा छ,
के थाहा छ?
गुन्डा, गाउँको शोषक अनि तानाशाही भन्ने थाहा छ।
चुप! तँ केटी मलाई झनै मन पर्यो। जब सिंहले मृगलाई मन पर्छ नि, त्यो सिंहले मृगलाई खेलाइ खेलाइ फकाइ फकाइ मार्छ। तर म तँलाई मारेर खाने होइन, म तेरो यौवनमा डुब्न चाहन्छु।
यस्तो डायलग त 17औं शताब्दीको, के बोलिरहेको? अहिलेको लेटेस्ट डायलग बोल्न सक्छस् भने। खुब आफूले आफूले सिंह सम्झिँदो रहेछ। अब तेरै डायलगमा बोल्दा जब जब महिषासुरको अत्याचार बढ्छ तब तब यस्ता महिषासुरको वध गर्न म जस्तो कालीको जन्म हुन्छ।
आमै, डायलग त राम्रै हान्दो रहेछ त, मलाई झनै मन पर्यो।
ओइ जगत सिंह, एउटी महिलालाई एकान्तमा पारेर उसको अस्मितामाथि खेलबाड गर्न खोज्छस्? तिमीहरू जस्तोलाई कालो मोसो दलेर गाउँ घुमाउन नपरोस्।
बल्ल थाहा पाइस् नि तैँले कस्तो हुँदो रहेछ केटी मान्छेलाई जिस्काएको।
तँलाई गाउँमा समाजमा पच्ने काम गरेको भए तँलाई यो कालो मोसो लाएर यसरी हिँडाउनु पर्थ्यो? तँ मात्र होइन, जति पनि यो नेपालको देशमा यस्तो भ्रष्टाचार गर्दै दुनियाँ जनतालाई दुःख दिँदै हिँड्छ नि, त्यस्तालाई यसरी नै कालो मोसो लाएर गाउँभरि डुलाइन्छ, बुझिस्? हिँड।
साली, तँलाई एकान्तमा भेटौ न, तँलाई म के गर्छु थाहा हुन्छ।
ओ हरिकङ्गालको मितिनीज्यू, के हो आफ्नो घर नगरेर किन बसिरहेको?
आज म यहाँ नआएको भए त्यो जगत सिंहले तिम्रो के हालत बनाउँथ्यो थाहा छ? अब यो कुरामा याद गर।
बाबाहरूको जय होस्।
कल्याण होस्।
भनेर हामी भन्न सक्दैनौँ बालिके,
लौ न नि, मेरो के गल्ती भयो बाबा हजुर?
ठुलो गल्ती भएको छ।
अब यो घरमा ठुलै अनिष्ट हुँदैछ।
लौ न, यो तपाईँहरू के भन्दै हुनुहुन्छ? मैले त त्यस्तो नराम्रो केही गरेकै छैन।
किन छैन? ज्वाइँलाई नोकर जस्तो हेप्नुहुन्छ रे।
छोरीलाई मात्र माया गर्ने, ज्वाइँलाई चाहिँ कुकुरलाई जस्तो व्यवहार गर्ने।
त्यही त, घर राम्रो बनाउनलाई सबैले सबैको सम्मान गर्नुपर्छ। यहाँ अब सुनामी आउँदैछ, ज्वालामुखी फुट्दैछ। अलख निरञ्जन।
मडम
त्यसो नभन्नुहोस् न बाबा, यो घरमा शान्ति ल्याउनलाई के गर्नुपर्छ बरु भन्नुहोस् न।
ठिक छ, यो घरमा शान्ति ल्याउने भए एउटा काम गर्न सकिन्छ।
के काम होला त्यस्तो? लौ न छिटो भन्नुहोस् न।
ज्वाइँलाई छोरा जस्तै ठान्नु पर्यो।
सबैजना मिलेर घरको काम राम्रोसँग गर्नु पर्यो।
अलख निरञ्जन।
बम बम बोले।
अनि मुख्य कुरा, कानमा लाएको मुन्द्रा, नाकमा लाएको सुनको त्यो गहना, अनि घाँटीमा लाएको तिलरी हामी दुईटा बाबालाई दान दिनु पर्यो।
हो, दिनु पर्यो।
लौ न, मैले यो सबै गहनाहरू हजुरहरूलाई दिनु किन र?
त्यो कानमा लाएको मुन्द्रा नै तिम्रो लागि ठुलो दशाको भामरी हो।
त्यति मात्र होइन बालिके, त्यो तिलरी पनि तिम्रो लागि दशा हो। अनि नाकमा त्यो लाएको फु फु गर्ने सुनको गहना पनि तिम्रो ठुलो दशा हो।
हो
जय सबम।
अब यो घरमा शान्ति आउँछ भने यो सबै दिन्छु म। लिनुहोस् हजुर,
बाबा हातले कहिले लिँदैन बालिके, बाबा झोलीमा थाप्छ, थाप।
हो, यो झोलीमा हालिदिनुहोस्।
लिनुहोस् हजुर।
शान्ति शान्ति शान्ति।
सुख शान्ति होस्, कल्याण वस्तु
अब शान्ति हुन्छ बालिके, आनन्दले जीवन बिताऊ।
हो।
जाउँ
राम्रो सोचौँ, राम्रो काम गरौँ।
जाउँ जाउँ। अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन।
मम्मी हजुर किन टोलाएर बस्नुभएको?
किन टोलाउनु नि छोरी? घरमा दुईजना बाबाहरू आएका थिए, हाम्रा घरमा त ठुलो दशा छ रे। त्यो दशाको कारण मैले लाएको गहना रे, मैले तिलरी, कानको, नाकको सबै दिएर पठाइदिएँ। अब भने शान्ति छाउँछ छोरी।
ओहो मम्मी, के को शान्ति हुनु नि, तपाईँले ठुलो गल्ती गर्नुभयो। अस्ति नै एउटा जोगीले मेरो हातको सिक्री त्यसरी नै ठग्यो, दशा जान्छ भनेर, खोइ अहिलेसम्म गएको छैन।
हँ, लौ न नि, अब के गर्ने नि छोरी?
कस्तो के गर्ने अब, त्यस्तो ठग जोगीलाई खोज्न जाने नि, जाउँ हिँड्नुहोस्।
हे भगवान, अब के गर्ने होला त? अब ती दुईटा बाबाहरू आएर अब तेरो घरमा गर दशा लागेको छ, यो गहनाहरू दिस् भने ठिक हुन्छ भनेर भने, म त होला त नि भनेर अब कामहरू पनि केही नभन्ने, गर दशा गयो भने त राम्रो होला भन्ठानेर सबै दिएर पठाएँ। ल न छिटो ढोका ला जाम न। हे भगवान, अब ती जगीहरू कहाँ पुग्यो होला नि, कहाँ भेट्ने होला? मेरो सबै गहना यस्तो बनाएर लग्यो, छिटो हिँड।
ओहो, आमा छोरी हतारिँदै कता? मेरो पसलतिर?
होइन दीपक बाबु होइन, दुईटा जोगी आएका थिए, मेरो त तिलहरी माडबारी बुलाकी सबै टप्काए। त्यही सुनको फुली राखेर तिम्रो ऋण तिरौला भनेको थिएँ दीपक बाबु, साह्रै आपत पो पर्यो मलाई। फेरि यही बेलामा ती ज्वाइँ पड्के पनि कता मरेका हुन् कुन्नी। बाबु बरु तपाईँले दुईटा जोगीलाई कतै देख्नु त भएन नि?
नाटक पनि कति गर्न सकेको हँ तिमीहरूले? मलाई अरू कुरा थाहा छैन, अबको 1 घन्टाभित्रमा मेरो 20,000 तिरेनौ भने तिमीहरूको घरमा तालचा लगाइदिन्छु, बुझ्यौ?
मम्मी, त्यसो भए म आफ्नै घर जाउँ त।
कहाँ आफ्नै घर जाने भनेको तिमीले?
घरमा तालचा लाउँछु भन्छ त्यो दीपके, अब हामी कहाँ बस्ने त?
पहिला जोगी खोज्न जाऊ न जोगी, त्यसपछि जहाँ जान मन लाग्छ जाउ ल्याउ के।
हेत्तेरी, म त कस्तो ट्र्यापमा परेँ। ल ल जाउँ जोगी खोज्न। यस्तो जमानामा पनि त्यस्तो पाखण्डी जोगीको विश्वास गर्ने हो त तपाईँ मम्मी? तपाईँको बुद्धि के भएको ल भन्नुहोस् त?
दोसा लाएको के छोरी, दोसा लाएको।
फुली नै छैन के फु गर्नुभएको मम्मीले पनि।
ल ल जाम के त्यो दुईटा जोगी खोज्नलाई, हिँड।
होइन, यो बन्डारेलाई के भएछ? यस्तै हानिएर आउँदैछ त।
ओए व्यापारी, यहाँ सुन त, यहाँ सुन।
के कुरा हो भन न, म यहीँ त छु नि।
तैँले छ नि, तैँले
हे तेरी, कति चन्दा दिनु मैले? अस्ति भर्खर दसैँमा चन्दा दिए होइन मैले?
चन्दाको कुरा होइन, अर्कै कुरा छ यहाँ।
के कुरा हो छिटो भन, मलाई हतार छ।
तैँले छ नि, तैँले त्यो दुईटा जोगीहरूलाई देखेछस् यतातिर?
किन र के भयो?
त्यो जोगीहरूले ठाउँको ठाउँ के के भनेर मेरो 25,000 लुटिदियो। म पैसा दिँदै जाने, उनीहरू के के भन्दै रुद्राक्षी भिडाउँदै जाने, पैसा त च्याट। त्यही भएर ती जोगीहरूलाई म खोज्दै हिँडेको।
ए, अघि त्यो फुलन देवीको पनि फुली नै लुटे भनेर भन्दै थिए।
कसको के गर्यो मलाई मतलब छैन। त्यो जोगीहरू तैँले देखेको छैन त्यो मात्रै भन्न।
अह, मैले त अहिलेसम्म जोगी देखेकै छैन।
नदेखेको भए मलाई किन अल्मलाएर राख्छस्? मेरो बाटो छोड।
तिम्रो बाटो मैले जिउमा लाएको छु र छोड्नलाई? के कुरा गर्दो रहेछन्?
न्यु पो खोज्दो रहेछ त, सिधै देऊ क्या यसलाई। त्यो पाखण्डीहरू कहाँ पुग्यो होला त?
आहा है, तेरो उपायलाई चाहिँ मैले माने कि। जे होस् अब टक्क ल्याएर होइन यो गरगहना तल बजारमा लगेर च्याप्प बेचौँ, त्यहाँबाट मस्तले पैसा आउँछ बिटोको बिटो होइन। त्यो बिटोबाट चाहिँ नि 18,000 निकालेर त्यो पसले छैन, पसले दिपक के त्यसको मुखमा पैसै पैसाले यसरी हान्ने कि होइन, ऋणमुक्त हुन्छ।
हो त्यहाँ हानु।
अनि अरू बाँकी भएको चाहिँ नि ओदाजोल र यो घर ज्वाइँलाई आधा आधा ट्याक्क दामासाही हिसाबले बाँडौँ हो नि।
त्यो त हुन्छ। अनि त्यो छ नि तोपिया घरा, जगतिया घरा, घनिया घरा, पैसा त मनकै दिए नि, त्यो पैसा त के गर्ने नि? त्यो पनि आधी आधी गर्नुपर्छ नि।
त्यो मसँग छ सबै पैसा होइन, त्यो पनि आधा आधा गरौँला।
हो, पैसा तल राख्ने दिए नि।
सबैभन्दा पहिले चाहिँ यो गहना लगाएर ट्याक्क बेचेर चाहिँ ट्याक्क पारौँ न, हुँदैन?
हुन्छ, मजाले हुन्छ। ल लैजाऊ नि त, लैजाऊ ल।
भइहाल्छ नि। ज्वाइँका नाममा कलङ्क, खुबै बाबा बनेर आएर मेरा सबै गहना ठग्नु पर्ने होइन तिमीले? जोगीको भेष बनाएर आएर मेरा गहना ठग्ने?
साला मलाई रिस उठ्यो, तिमीहरू दुईजनालाई सिधाइदिन्छु म। जोगीको भेषमा यो जगत सिंहलाई ठग्ने? भन, तिमीहरूलाई अब म के गरौँ? रुखमा झुन्डाइदिउँ कि यही सिधाइदिउँ?
म त रित्तै छु, भाउजू यही छोडी मैले त पिसाब ला म त गएँ है त।
ए कोदे,
ओ स्याल, भाग्छस्? दसैँमा खसीको टाउको खाइस्, अहिले फेरि मेरो टाउको खाइस्, भागेर कहाँ जान्छस् त ओ स्याल? भन्, त मेरो हातबाट पिटे खाएर मर्छस् कि रुखमा झुन्डेर मर्छस्?
जसरी मरे पनि हजुर मेरो अन्तिम इच्छा चाहिँ पुरा गर्न दिनु न।
के अन्तिम इच्छा हो तेरो, भन्।
यता यो हात छोड्नु त अन्तिम इच्छा भन्छु।
ल
तपाईँहरू तिनैजनाबाट म यहाँबाट भाग्ने मेरो अन्तिम इच्छा हो, बुझ्नुभयो?
ओए, भागेर कहाँ जान्छस्? ओए,
ल हेर, धन्न बेच्न भ्याएको रहेछ। हिँड्छ नि।
भागेर कहाँ जान्छस्? मेरो पैसा निकाल छिटो।
मलाई पैसा नदिए के गर्नुहुन्छ?
तँलाई यति मार्छु कि यसरी मार्छु कि तँले मारेको देखेर गाउँले मसँग बोल्न डरस, बुझिस्? निकाल।
म निकाल्छु, तर अहिले होइन, बेलुका हजुरको घरमा आएर हजुरलाई ससम्मान हजुरको त्यो 25,000 दिएर म चाहिँ बिदा हुन्छु। मलाई माफ पाऊ हजुर, माफ पाऊ।
बेलुकासम्म आएर पनि तैँले पैसा दिएनस् भने तँ फेरि यो गाउँमा रहेनस्, मर्छस् त।
हुन्छ भण्डारे।
ओ त के रे?
जगत दादा, जगत दादा।
विचार गरेर बोल।
तेरी यो भण्डारेले त नराम्रोसँग कुटेर गयो। अब भण्डारेबाट त बच्यो। त्यो साले त्यो कोदे धोकेबाज के के भनेर गयो। अब कसरी के गर्ने होला?
के गर्ने होइन, मेरो 18,000 चाहिँ नि खोइ। मेरो 18,000 दिन्छस् कि तँलाई यहाँ खाल्डो खनेर पुर्दिउँ कि सिधै वहाँ घाटा।
ओ कोदाजोल, के गरिरहेको? के गरिरहेको भन्दा भन्न भन्, तैँले यहाँ के खोजिरहेको के?
तेरो मुखा किरा पर्नलाई यहाँ ठ्याक्क भेटी लाग्यो हो र।
होइन, मुखा किरा पऱ्यो भनेर भन्नुपर्छ, के चाहिँ खोजिरहेको त्यो चाहिँ भन्न।
तेरो टाउको। मलाई यहाँ डिस्टर्ब नगर के, म यहाँ एकदम बिजी छु।
त्यही त, म पनि तँ जस्तै बिजी हुन खोजेको। बरु खुरुक्क भन्न, तँ यहाँ के गरिरहेको?
तेरो सराप दे,
सराधे, म त जिउँदैछु त,
तँलाई गाड्न खोजेको,
म मरेकै छैन, के गाड्ने कुरा गर्छस्? अब त्यहाँमाथि हाम्रो परम्परा अनुसार म मऱ्यो भने त मलाई पोल्छन्, कहाँ गाड्ने? भन्न, के गरिरहेको?
काम खोजिरहेको के काम?
ल त्यसो भए मैले पनि तैँले जस्तै काम खोज्ने काम सुरु गर्छु है।
भयो है, के लाग्यो?
तैँले जस्तै काम खोजेको खै भेटिँदै भेटिँदैन।
कुरा छ, यसरी काम खोजेर कहीँ भेटिन्छ? यसरी काम खोजेर पाउने भए मान्छेले त्यत्रो दुःख गरेर किन पढ्नु पर्थ्यो अनि किन लोकसेवा भिड्नु पर्थ्यो? त्यत्तिकै बढी कुरा गर्छस्।
ए धेरै फतर फतर नफत्किन। अनि अघि तैँले त
कागती र मकै छोटकरीमा अनि भयो नि त काम। त्यस्तो बित्थामा अल्मलाउँछ। ओए यहाँ सुन त, भेटिस् भने मलाई पनि खबर गर है।
एकै भेटमा नराम्रोसँग पङ्गु बनाएर गयो नि। पख तँलाई।
हेलो अङ्कल,
होइन, कसलाई अङ्कल भने नानी तिमीले?
तपाईँलाई भनेको नि।
मलाई रे? अ नानी, म तिम्रो बाउको भाइ हो?
त्यो त होइन,
अनि म कुन एङ्गलबाट तिम्रो अङ्कल भएँ ल भन त?
सरी नि त हजुरबा।
हजुरबा रे? ओइ नानी, तिम्रो बाउको बाउ म कहिले भएँ?
त्यो होइन,
होइन भने मलाई किन हजुरबाउ भनेको त?
अब अनुहार नै त्यस्तो छ तपाईँको। नपत्याए गएर ऐनामा हेर्नुहोस् त। धन्न मैले अङ्कल हजुरबा भनिरहेको छु, अरूले भए जिजु बाजे भन्थे। कुरा बुझ्नुभयो नि?
ल बुझेँ बुझेँ, तिम्रा कुरा स्पष्टसँग सबै क्लियर कट बुझेँ। अब केही काम छ भने भन के अरे।
छन् त थियो, तर म भन्दिनँ, फेरि तपाईँ रिसाउनुहुन्छ।
किन नि? ल रिसाउन्न रिसाउन्न, के कुरा हो भन।
साँच्चै तपाईँ सन्चै त हुनुहुन्छ नि?
तेरी नानी, ए बाबा ठाकुरे, होइन म सन्चै नभएको भए ठाउँको ठाउँ मजाले हिँड्न सक्थेँ। तिम्रो तार खुसी हो क्या हो?
मलाई कि तपाईँलाई?
ओहो यो नानी त के भन्ने,
फुस्केको अङ्कल।
होइन फ्याट्ट चाहिँ नि त्यो लक्ष्मी नानीले हजुरबा जस्तो पो भने त। होइन मेरो अनुहार हजुरबा जस्तै छ र भने के चाहिँ गर्ने होला?
घर गएर एकचोटि ऐना हेर्ने हो कि?
ए बाबा ठाकुरले फेरि के भयो, किन बिथोलिरह?
एउटा मेन कुरा त सोध्नै बिर्सेछु नि मैले।
तेरी म बिजी मान्छेलाई किन बिथोलिरहेको? के कुरा हो छिटो सोध।
दसैँ तिहार कस्तो भयो त?
दसैँ र तिहारलाई गएर सोध।
दसैँ तिहार नि मान्छे हुन्छ र?
बुढालाई दुई पोका दुध ल्याऊ भनेर पठाएको, यस बेलासम्म मुन्टेका छैनन्, कहाँ मरेका होलान्। एकल फोन गर्नु पर्यो।
ओहो कसले फोन गर्यो फेरि? ओहो श्रीमतीजीले फोन गर्नुभएछ। हेलो चन्मती, के भयो फेरि, किन फोन गरे कि?
थुक्क,
थुक्क फुक्क फुक्क थुक्दै मैले
तिमीलाई भुइँमा थुक भनेको होइन मैले, तिम्रो बुद्धिलाई थुकेको।
लाएर त बुद्धि राम्रो भएपछि श्रीमतीले पनि सम्मान स्वरूप थुक थुक भन्छ। ल म अब तेरो सम्मानलाई साथ दिएर मजाले थुक नसुकुन्जेलसम्म थुकिरहन्छु, थुक्क थुक्क थुक्क।
यिनलाई त म के भन्नु।
अब मायाले भन्दा दमु भन्ने, रिसले भन्दाखेरि दमने भन्ने, त्यति पनि थाहा छ नि तिमीलाई।
पहिला यहाँ सुन,
फोन कानमै छ भने हुन्छ के?
मैले तिमीलाई दुई पोका दुध ल्याऊ भनेको होइन, सुनेनौ?
हो हो, तर के हेर्नु अहिलेसम्म मैले दुहुनु गाई भैँसी नै भेटेको छैन, कहाँबाट ल्याउनु दुई पोका दुध?
गाई भैँसीको होइन के, डेढीको ल्याऊ दुई पोका।
ल ठाउँको ठाउँ नहसा न चन्मती, डेरीको पनि खै दुध हुन्छ?
त्यही डेढीको भएर पो दुई पोका ल्याऊ भनेको, गाई भैँसीको भए त दुई माना ल्याऊ भनिहाल्थे नि।
ए ल ल ल, धेरै लास्टा त्यही हुने कुरो नगर, म अब खोजेर ल्याउँछु नि त दुई पोका दुध।
खोज्ने होइन के, पसलमा गएर डेढीको दुई पोका दुध ल्याऊ भन, खेलै खत्तम हुन्छ।
ल ल चन्मती ल ल, भनेपछि डेरीको चाहिँ डेरीकै दुध ल्याउनु पर्यो होइन त?
हो के हो। ल अहिले मैले फोन राखेँ। कस्तो घाँडो मान्छे होला, अप्ठ्यारोमा फलेको फर्सी जस्तै छ भनेको। यतिखेरसम्म मुन्टिँदैन घर, कति काम छ घरमा, घाँडै मान्छेसँग बिहे गरेछु नि गर्न नि।
हे अब डेरीको दुई पोका दुध कहाँबाट ल्याउने त मैले? कस्तो आपत, अरूको होइन डेरीकै चाहिने रहेछ।
होइन, म यो आज के देख्दैछु, के पारा हो यो?
आजकलको जमाना यस्तै हो, माथि तिलहरी र ब्लाउज, तल हाफ पाइन्ट, देखेनौ कोदे?
देखे देखे, आम्मामामामामामा, आजकलको जमाना हेरेको
अनि कस्तो लाग्यो त?
दामी आगो, करोड करोड यतिको लुगा लाएर यो जाडो याममा तिमी गाउँ डुल्यौ भने त चनमती गाउँका मान्छेलाई मुढा बालेर ताप्नै पर्दैन, तिमीले नै तताइहाल्छौ नि।
हो र?
अनि के लागेको त?
भाइरल बन्न लाग्यो कि के गर्नु, लोग्नीले कमाएर खाना देलान् भनेको एकादेशको कुरो जस्तो भइहाल्यो, त्यही भएर यस्तो नौटङ्की गरे कि।
ढिलो भयो, अस्ति नै गर्नुपर्ने। हेर, तिम्रो ठाउँमा म भइदिएको भए त्यस्तो काम चोर लोग्नेलाई किक आउट गरिदिएर म जस्तोलाई भित्र आउँथेँ।
ए हो र?
हो नि, म कति ज्ञानी आज्ञाकारी छु। तिमीले मलाई अहिले ठाउँको ठाउँ उठबस गर भन्यो भने म गरिदिन्छु।
त्यसो भए 5 चोटि उठबस गर त।
ए पाँचचोटि जाऊ, पाँचचोटि भइहाल्छ नि। ल भन, 1 2 3 4 5।
2 3 4।
ल देऊ त म तिम्रो लागि कस्तो आज्ञाकारी छु। तिम्रो त्यो पोइ भनाउ दमाउने छ नि, पोइ भनाउँदो त्यो कस्तो छ?
त्यस्ता पात पतिङ्गरको कुरा नगर, त्यो त
बाँचुन्जेल रमाइलो गर्ने हो, बाँचुन्जेल रमाइलो गर्ने हो, यो जिन्दगी एक दिन जाने हो, पानी छायामा हे पानी छायामा, घुम्दै आएको साइली म त तिम्रै मायामा। घर आमाको साइलीले केही भएन, म साइलीले भेट्न जानु पर्ला।
के जौला साइली बाठामा यहाँ आएर फ्यात्तसँग बसेका छौ त है।
ए बाबा, फ्यात्त नबसेर के वात्त भन्नु त, कस्तो मान्छे रहेछ। के गर्नु पर्यो?
पानी सकेको छ घरमा, खुरुक्क एक गाडी पानी लिएर आऊ जाऊ।
तैँले गरेर ल्यायो नि त हुन्छ नि,
ए मैले लिएर आउने पानी?
कसले ल्याउँछ त?
बसी बसी खाछ जहिले पनि, एक गाडी पानी ल्याउन सकिँदैन भने
ए भगवान्, उठेर खाएको कोही मान्छे छ? खाँदाखेरि जो मान्छे नि बसेरै खान्छ, कति कुरो गर्छ भने।
बोली फर्किन दिए होइन। एउटा कुरा भन अर्को गरे, अर्को कुरा गरे अर्को गरे, यताका मान्छे उता गरे, उताका मान्छे यता, चोरे ठगे दुनियाँ गरे भनेको त केही सुन्ने होइन भनेको खुरुक्क लिएर आउने गर पानी।
मैले त मरिजाउँ एक सिनको पनि भात दिनँ। तिमीहरूकै आमा छोरीले गरे नि त हुन्छ नि, त्यो तेरो आमा छैन त्यो फुलनदेवी, उसलाई लिनु पठायो नि त हुन्छ नि पानी।
ए अब मेरी आमालाई पानी लिन पठाउनु पर्यो?
अनि के पूजा गरेर राख्ने तेरो आमा चाहिँ भगवान् हो?
अनि तिमी चाहिँ बसी बसी खाने, तिमीले ल्याउनु हुँदैन?
ज्यान जान सक्दिनँ ल, के गर्छस्?
के गर्छौ त त्यसो भए?
के गर्छस् त? म सक्दिनँ ल,
के गर्छ फेरि अझ?
सक्दिनँ भने बुझिनस्?
होइन नसक्ने भए, केही पनि काम गर्न नसक्ने भए तिमी के गर्छौ भन त?
म त मजाले यसरी बस्छु, बाँचुन्जेल रमाइलो गर्ने हो भने गीत गाएर बस्छु।
फुक्क मेरो जिन्दगी यस्तोसँग बिहे गरेर आएर दुःख पाई, यो गराइन छैन त्यो गराइन छैन।
यही हो, अब सक्दिनँ, जा त आफै लिएर।
त्यो त तिमी जस्तो छैन।
हो त नि। त्यसो भए मलाई एकचोटि भित्र आएर हेर त कस्तो हुन्छ, सम्झ त।
फेरि सम्झिन? ए मेरो कोदु, ए मेरो राजा, बाहिर आऊ त बाबा। ए कान्छु, ए मेरो बाबा।
हजुर, ए मेरो लैला, भन न के गर्नु पर्यो पहिला?
केही गर्नु पर्दैन, यो मेरो खुट्टा मजाले मालिस गरिदिसे लु बाबा।
ए मालिस गरिदिने ल
कस्तो राम्रो, अलि मजाले है, कस्तो दुखेको छ,
ल ल
कस्तो राम्रो देखिएको मसाज गर्दा त।
हेर, हेर्नुहोस् त लैला, तपाईँको पहिलेको।
छोडिदेऊ के कोदु, कामचोर नोकर आएछ, जाऊ 2-4 रुपियाँ दिएर पठाऊ।
ल 10 रुपियाँ लिए, यहाँले यो जार। अबदेखि उपरान्त यो घरमा पाइलो टेक्ने होइन। यदि तैँले पाइलो टेकिस् भने हाम्रो लैलाले तेरो छाला उतारेर टाँगिदिनुहुन्छ, बुझिस्?
बुझे, मैले राम्ररी बुझे, अब त्यही अनुसार कदम चाल्नुपर्छ।
चाल्नुपर्छ, चाल्नुपर्छ। अनि मलाई भित्राउने चाहिँ कहिले?
आजै अहिले।
हो र अहिले नै?
हो अहिले नै, तर तँलाई यहाँबाट भगाउने हो। साला गधा, हाम्रो मिलिरहेको ढुकुरको जस्तो जोडीलाई फुटाउन टुटाउन आउँदो रहेछ। यदि फुटाउनी टुटाउनी नै हो भने अहिलेका राजनीतिक पार्टीलाई फुटा टुटाएर देखा त सक्छस् सक्दैनस्। हुन त त्यही राजनीतिक पार्टीको झोले न परिस् मासु भातमा बिक्नी। बडो मेरो र मेरो बुढाको सम्बन्ध टुटाउनी फुटाउनी कुरो गर्दो रहेछ है।
अनि किन यस्तो ग्ल्यामर पारामा नाचेको त? हाम्रो मन बिग्रिँदैन?
चुप्ला कोदाको झोल।
ल ल भयो, अब नाङ्गै बस्नु।
म आफ्नो घरमा बस्दा नाङ्गै बसौँ कि लुगा लाएर बसौँ तँलाई के मतलब? आँखा च्याती च्याती हेर्न आइज भनेर माइकिङ गरेको छैन क्यारे।
ल ल नाङ्गै बसेर के मतलब मलाई तत्तन छ।
बेकारमा आएर डिस्टर्ब गर्यो। अब यस्तो गीत सितमा भिडियो बनाइँदैन, अब त भाइरल हुने डाइलगमा भिडियो बनाइन्छ। यो पोते तेरो, यो ब्लाउज तेरो, यो हाफ प्यान्ट तेरो, तर मैले बनाएको भिडियोको भ्युज मेरो मेरो।
यो मान्छेलाई अघिदेखि मैले वाच गरिरहेको छु, खोजे चाहिँ के?
दुई पोका दुध
दुध?
सुहानीले लिएर भनेको थिएँ कि।
अरे गोठमा खोजे कि पसलमा?
दुवैतिर खोजे पाइएन।
डेरीको कि भेरीको?
कहाँ भेरी भने, भेरी त अञ्चल पो हो त, डेरी नै हो कि डेरी नै।
ए डेरीको त पाउन मुस्किल छ, अहिले त बोकाको मात्र पाउँछ।
बोकाको पनि कहीँ दुध हुन्छ?
गाडीमा बोकाएर लिएर आएपछि बोकाको नभएर के बाख्राको हुन्छ त?
ल ल धेरै धेरै धन्यवाद, एकदम मैले बुझेँ, म अब जान्छु। आहा, पाउरोटी गाला।
मान्छेले उहाँ के के गरिसके, ऊ चाहिँ भने दुई पोकाको दुध पछि लागेको रहेछ।
ए अचम्म, के लाग्यो?
ओइ, अर्का घरमा के गर्दैछन् कसो गर्दैछन् चियो चर्चा गर्दै किन हिँड्नु पर्ने नि?
ए तिमीहरू पनि ठाउँमा भन्नु पर्यो नि त। हाम्रो मन बिगार्ने काम गर्नु त भएन नि। के हैबियत बनाएको सधैँ धोती चोलो लाउने मान्छेले।
ओइ, तँ धेरै बढी नबोल्ने, भेट्लास् नि मेरो।
अनि यस्तो बहुरूपले के गर्ला त्यो चाहिँ भन न।
ए तँलाई मैले भन्नै पर्यो, अलि नजिक आइज त।
ए अझै नजिक आउनु?
हो त, आइज न यता।
ए अझै नजिक आउनु पर्यो? ए आइया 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 आइया, भरि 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 भरि।
यसलाई त मैले जानेछु। यो त घोडा चढ्ने हो ल। घोडा हट, अगाडि बढ,
बढ घोडा बढ, अघि बढ, अघि बढ,
घोडा हट, घोडा हट,
अघि बढ, अघि बढ,
हट, घोडा हट,
अघि बढ, अघि बढ।
हट। आइया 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 आइया, साले भागेर मात्रै बचिस्, नत्र तँलाई मैले देखाउँथेँ।
ल ल, योभन्दा धेरै पनि नगर, मान्छे सबै बेहोस हुन्छन्।
ल ल भयो, मेरै घर जा अनि मजाले भाइरल हुने भिडियो बनाऊ। ल हिँड्नु।
एउटा कुरा सोधौँ भने तिमीलाई,
सोद्धा हुन्छ।
अहिले तिमीलाई सरकारले कसरी हेरिरहेछ?
अहिले सरकारले हेरिरहेको छ, हेरेको हेरै छ। अझ तिमीलाई मैले भन्नुपर्दा हेरिरहेछ, मजाले भक फुलाएर हेरिरहेको छ। सरकारले हामीलाई हेरिरहेछ, हामीले सरकारलाई हेरिरहेछौँ। अझै भन्नुपर्दाखेरि निहालेर हेरिरहेछ, हामीले पनि सरकारलाई निहालेर हेरिरहेछौँ, उसले पनि हामीलाई निहालेर हेर्ने, हामीले पनि उसलाई निहालेर हेर्ने, हेराहेर भइरहेछ। यो क्रम बढ्दै गयो भने नि हेराहेर होइन, सरकार र जनता बिच हेराहेर मात्र होइन घुराघुर हुन्छ। सरकारले नि घुर्ने, हामीले नि घुर्ने, घुराघुर हुन्छ कि।
अनि सरकारले के गरिरहेछ त?
अहिले सरकारले गरे गरेछ, गरिरहेछ, गर्न चाहिँ छोडेको छैन। अब ठ्याक्कै भन्नुपर्दा नि भाइ, न्वारनदेखिको बल निकालेर सरकारले गरिरहेछ, गर्न छोडेकै छैन। ऊ गरिरहने, हामी जनताहरू किन गरेन भनेर हेरिरहने, ऊ गर्ने हामी हेर्ने, ऊ गर्ने हामी हेर्ने, यो दोहोरो भइरहेछ कि। यस्तै हुँदै गयो भने सरकारले गर्न छोड्दैन, हामी हेर्न छोड्दैनौँ, ऊ गर्ने हामी हेर्ने। हुँदा हुँदा त दोहोरी प्रतियोगितामा भाग लिन जाने जुन प्रतियोगीहरू हुन्छन् नि, हो सरकार र हामी जनता चाहिँ त्यस्तो नहोला भन्न सकिँदैन। ऊ गर्ने हामी हेर्ने, हामी किन गरेन भनेर हेर्ने, ऊ चाहिँ गरिरहने, के गर्ने भन्ने कुरो हामीलाई थाहा छैन, ऊ चाहिँ गरे गरेै छ। यस्तो अवस्था छ।
ए
BCD चाहिँ तिम्रो खल्तीमा राख, म चाहिँ मेरो काममा गएँ दुध खोज्न। के दुध?
एक दुईवटा प्रश्न गर्नै बाँकी थियो।
मान्छे कुन तनावमा छ, तपाईँ चाहिँ घरिघरि बिचार अल्मलाउने, यो त भएन नि यार।
लास्टको कुरा चाहिँ के? तपाईँको स्वास्नी चाहिँ कतिवटा?
स्वास्नी, बुढी, वाइफ, पत्नी, श्रीमती, कुरा बुझ्यो त भाइ?
ल आम्मामामा, मान्छे त खतरा रहेछ नि। एकजना मान्छे पाँच पाँचजना स्वास्नी रहेछ।
ए साउ कता तिमी यता उता कस्तो भइसक्यो?
उता भने कता?
त्यही दमने टाँकाका क्या?
जेसुकै होस् त्यो हरि कङ्गालका।
त्यस्तो होइन के, दमने स्वास्नी चनमती र त्यो गाउँकी मैया छ नि, तिनीहरू दुईजना मिलेर गाउँमा भाइरल हुन हो कि किन हो, फिल्मै देखाइरहन्।
हो र?
हो र भनेर तिमी यता नबस, उता गएर हेर्दै गर, म यसो मान्छे बटुलेर ल्याउँछु है।
होइन, के भएछ? एकचोटि गएर त हेर्नै पर्यो।
ए ग्याम्जो कहाँ जान्ला?
म उता जान्ला।
उता जान्ला अरे?
अँ
उता होइन, यता जाउँ न।
यता यता गएर चाहिँ के हुन्छ?
यता गएपछि कमाल हुन्छ क्या, यतै जाउँ न।
कमाल हुन्छ। कमाल हुन्छ नि, जाउँ त जाउँ ल।
ल ल ल।
खिचिस होइन? राख। टिकटक तेरो, स्टोरी तेरो, तर भाइरल मेरो। मेरो डायलग कस्तो छ?
दामी छ दामी। चने भाइरल हुने त भनियो, वरिपरि सबै दुश्मनै दुश्मन छन्।
भाइरलको साङ्लोमा हिँडिसकेपछि यस्ता जाबा सानातिना गाँठागुठीदेखि डराइँदैन। यदि भाइरलको साङ्लोमा हिँड्दा गाँठागुठी आयो भने त्यसलाई चैट होइन च्याट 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 पार्नुपर्छ। ओइ दिपा मैया खिच।
ल बोल।
माथि ब्लाउज तिलरी, तल हाफ प्यान्ट। कसैले देख्नु भएको छ? छैन होला, हेर्नुस्। ल यो भिडियोलाई जति सक्दो चाँडो भाइरल बनाउनुस्। ल फेरि मेरो खिच, अलि राम्रोसँग खिच है। हेर्नुस् हेर्नुस्, आँखा लट्ठ बनाएर हेर्नुस्, मजाले हेर्नुस्। केही देख्नुभयो? देख्नु भएन होइन? अझै आँखा च्यातेर तेजिलो बनाएर हेर्नुस्। जसले देख्नुहुन्छ त्यसले कमेन्ट गर्नुहोला, त्यसलाई म 10,000 दिनेछु। तर तपाईले हाम्रो लिङ्कलाई 20 ठाउँमा सेयर गर्नुपर्नेछ। ओके गाइज, बुझ्नुभयो? ओइ दिपा मैया, कस्तो छ त मेरो डाइलग?
तेरो त दामी छ चने, 10,000 दिन्छु त भनिस्, कहाँबाट ल्याएर दिन्छस् 10,000?
10,000 रुपियाँ भनेको होइन के, 10,000 पैसा भनेको। 10,000 पैसा भनेको 100। त्यहाँ माथि त्यति भनेन भने त कसैले सेयर गर्दैनन्।
त्यसो भए म पनि त्यसै भन्छु नि, हुँदैन?
त्यो भन्दा पहिले केटाहरूले सुहानी गर्लफ्रेन्ड बिर्सिने भिडियो बनाउनु पर्छ।
हो हो, छिटो बनाऊ न, हामी यहाँ हेर्न आतुर छौँ।
त्यही त,
रियाक्सन पछि दियो क्या, अहिले भिडियो बनाऊ भिडियो।
त्यही त।
हो, तिमीहरूका लोग्ने आयो भने यो अवस्था देख्न पाइँदैन, छिटो बनाऊ।
छिटो छिटो।
20 ठाउँमा होइन 50 ठाउँमा सेयर ठोकाउला के?
के ठोकाउला भने?
हलुवामा बालुवा आइयो नि, म चाहिँ यहाँ बस्दिनँ, तिमीहरू बस है, म गएँ।
उधारो उठाउन आएको त्यता जानै नसकिने भयो।
अनि ओ भाइ, तिमी चाहिँ यहाँ के हेर्न आएको नि?
सबैको निम्तोमा आएको, जलपान बिना फर्किनु पर्ने भयो नि।
बल्ल मरे सबै स्यालहरू। तिमीहरू दुईजनाको चाहिँ के हरकत हो नि यो?
मलाई त केही पनि थाहा छैन, यो सबै तिम्रै बुढीको हरकत हो।
जाऊ त, यहाँ किन बसिरहेको?
ओइ ओइ ओइ, त्यो भिडियो चाहिँ वाट्सएपमा पठाइदे नि।
अनि ओ महारानी, माथि ब्लाउज पोते अनि तलतिर हाफ प्यान्ट, के को लगायो?
के को लवाइ हुनु नि, भाइरल हुने लवाइ हो। राम्रो बोलेर राम्रो लगाएर कसैको इज्जत बढेको छ र, कसैले पैसा कमाएको छ र? त्यसैले मैले भाइरल हुनलाई यस्तो गरेको। अनि ल्यायो त 2 पोका दुध।
अब 2-3 ठाउँमा गएर तपाईँको पोका दुध दिनुहोस्, पोका दुध दिनुहोस् भनेर भनेको, झन्डै मारेको। एक ठाउँ त साउनी रहेछ कि, साउनीलाई गएर लौ न तपाईँको डेढीको दुध दिनुहोस् भनेको, यत्रो लाठो लिएर झन्डै मारेको थिइन्। त्यही भएर म बारी खन भने बारी खन्न सक्छु, ढुङ्गा फोहोर भन्दाखेरि ढुङ्गा फोर्न सक्छु, तर 2 पोका दुध लिएर भनेर ल्याउन चाहिँ म सक्दिनँ। कुरा बुझिस्?
ल ठिक छ, त्यसो भए लुगा खोल त।
किन नि?
भाइरल हुन मेरो लवाइ यस्तो छ देखिहाल्यौ, र तिमी पनि यस्तै हौ, अनि बनाम भिडियो, त्यसपछि संसारकै भाइरल जोडी भनेर चिनिन्छ, हुँदैन?
ए मैले त त्यो सोचेकै रहन्छ। हुन्छ भने हुन्छ, मलाई के जान्छ त। ल ट्याक्क होइन। ए भाइरल हुने भएपछि त अलिक खतरै हुनु पऱ्यो नि होइन?
टोपी लाएकै राम्रो देखिएको थियो।
होइन यो टिलिक्क हुँदाखेरि अलिक मान्छेले क्लिक गर्छ कि।
ल ल ल राम्रै छ। ज्याकेट पनि भयो।
होइन यस्तो अरूले पछाडि राख्छ, म यसरी राख्छु नि त। यो अचम्मको के तैँले उठ्न त अलिकति त्यो पनि देखाउनु पऱ्यो नि अलिअलि।
उठ्नु। ल ल ल ल पहिला मेरो खिच है,
ल पखाइ
म्युटमा राखेर त्यहाँ बोलेर।
ल ल ल भन,
ल ए भाइरलेश्वर महादेव, हामी बुढाबुढीको भिडियोलाई भाइरल गरिदिनुहोस्।
भाइरल बनाइदिनुहोस्, भाइरल बनाइदिनुहोस्। या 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 या।
दामी आएको छ बुढा, दामी। यो।